खालको मुक्ता भनेको बाँध्नु हो, बाँध्नु डोरीले चिरिप्प बाँध्नु हो भने यो खालको मुक्ता बास बस्नु। अनि सुकबाक आधा, सुकबाक सुक्सो भनेको नि बासै हो, फेरि हामीले जानेको सुकबाक सुक्सो, त्यही भएर सुकबाक आधा भनेको नि बसोबास गर्नु हो। खजु आधा भनेको नि बसोबास गर्नु हो। त्यही भएर जमानादेखि नै मैले तपाईँलाई खजुजा भनेको स्थानीय बासिन्दाहरूलाई भनिन्छ भनेर लेखाउने गरेको थिएँ। ममुरुदा भनेको नि बसोबास गर्नु हो। छेर्यु हादा भनेको नि यो बसोबास गर्नु हो। छेर्यु गिगान कुन्नासयो बसाइ, कोरियाको बसाइ अवधि सकियो, भिजा सकियो भन्दाखेरि पछि त्यतिखेर आउँछ। साल्दा भनेको नि बसोबास गर्नु नै हो। यो इन्डाइरेक्ट स्पिच हो। अलि समयपछि 34 35 36 च्याप्टरतिर हामीले पढिन्छ। अहिलेलाई चाहिँ तपाईँले सम्झिने मात्रै, यो टाइटल मात्रै सम्झिने, यस्तो गरौँ भनेर भन्नुभयो भन्दाखेरि औँ भनेर भन्नु भन्ने ग्रामर हो यो। अब जागो र गोजामा फरक छ। फेरि जागो आयो भने त्यस्तो हुन्छ, गोजा आयो भने ने योजना गर्नु। कन्फ्युज गराउँछ क्या, उस्तै उस्तै छ ग्रामर, एउटा शब्द तल र माथि, अगाडि र पछाडि। त्यही भएर यो ग्रामरले भनेको त उरियाको आधारले जुन अर्थ दिन्छ सेम हो। ओनुल बुथा आजदेखि हाङसाङ सधैँ खुसी हुने विचार गरेको छु, नेपालीमा भन्दा मिले जस्तो लाग्छ। तर तपाईँले यो 17 नम्बरको व्याकरणमा मैले भिडियो गराएर राखेको छु, एकचोटि दोहोऱ्याएर हेर्नुहोस् त। मैले त्यहाँ के भनेको छु भने एडजेक्टिभसँग रियाको उरियाको जोड्न पाइँदैन, एडजेक्टिभको पछाडि उरियाको जोड्नै पाइएन, उरियाको उरियाको यो लाउनै पाइएन। त्यही भएर यस्तो गर्ने विचार गरेको छु, काम हो भने भवसँग यस्तो गर्ने विचार गरेको छु पाइयो। तर एडजेक्टिभ खुसी हुनु, दुखी हुनु, धेरै हुनु, थोरै हुनु, अग्लो हुनु, होचो हुनु, महँगो हुनु, सस्तो हुनु, यस्तो हुनुमा चाहिँ जोड्न पाउनुहुन्न उरियाको आधा। म लेखाएको छु, पढाएको छु है, पटक पटक बरु भिडियो दोहोऱ्याएर हेर्नु होला 17 च्याप्टरको डिटेलमै भन्दैछु सबै। त्यही भएर यो चाहिँ खिपुरियाको हेयो भएको कारणले गर्दा यो रङ भयो। खुग्याङ आधा भनेको अवलोकन गर्नु हो, खल्लाम आधा भनेको नि अवलोकन गर्नु हो। फरक के छ त? खल्लाम आधा भनेको औपचारिक रूपमा पैसा तिरेर फर्मल्ली टिकट काटेर अवलोकन गर्नु। खुग्याङ आधा भनेको इनफर्मल, त्यत्तिकै पैसा सैसा नतिरिकन त्यत्तिकै हेर्नु। तपाईँले यो माथितिर यसो मौलाकालीका डाँडातिर पहाडहरू हेर्दा तपाईँलाई पैसा तिर्नुपर्छ। यो चाहिँ कुन च्याप्टर? 17 च्याप्टर। 17 च्याप्टरको इल्गी र थुत्की सबै सकिसकेपछि अब लास्टमा हामीले एक्स्ट्रा चिजहरू के के जान्नुपर्छ त्यसको बारेमा चर्चा गरौँ। 17 च्याप्टरसँग सम्बन्धित फिसुतानमाल र फान्देमाल, उस्तै अर्थ दिने शब्द र विपरीत शब्दहरू के के छन् हेरौँ है त। ल, थौक भनेको पनि ज्यादै एकदमै धेरै भन्ने हुन्छ। यस्तै अर्थ दिने आजु, नमु, मेउ अनि मोप्सी, मुच्छक, खुइन्जाङ्गी र थेदानी जस्ता शब्दहरूले पनि एकदमै ज्यादै धेरै भन्ने अर्थ दिन्छन्। यी सबैको अर्थ एउटै हुन्छ। समुद्री किनार भन्न पर्यो भने हेसु योगजाङ, यो पनि समुद्री किनार, हेबियन अथवा फातातगा भनेको नि समुद्री किनार हो। यो फादा भन्ने समुद्र भन्ने चाहिँ शब्दमा पछाडि गा जोडिएको, त्यही भएर फातातगा। यहाँ स पनि छ झुन्डे। अनि उयाङ, उइसा, उइजी र सेङ्गाक, यो सबैको अर्थ हुन्छ मनाशय, चाहना भन्नु खोजेको। तपाईँले उइसा भनेको त हामीले त डक्टर पनि जानेको नि भन्नु होला, डक्टर पनि हो हुनलाई, डक्टर पनि अर्थ दिन्छ, तर यसले मनाशय, चाहना भन्ने अर्थ पनि दिन्छ। त्यही भएर उयाङ, उइसा, उइजी, सेङ्गाक, सेङ्गाक भनेको नि मनाशय, चाहना। अर्को छ थोप्ता, छिवनादा। छिवनादा भनेको सहायता गर्नु हो क्या, त्यही भएर यसलाई सहयोग गर्नु पनि भन्न सकिन्छ। फोक्जी सिवन सेन्थ भनेर आउँछ चाहिँ, अनि यस्ता खालका सेन्थको बारेमा पनि पढ्नुपर्छ अलि पछि चाहिँ। त्यही भएर थोप्ता सहयोग गर्नु, छिवनादा यो पनि सहायता गर्नु भनेकै सहयोग गर्नु हो। अनि वन्जो आधा यो पनि सहयोग गर्नु हो। फुचुक आधा भनेको नि सहयोग गर्नु हो। फुचुक है, यहाँ फुचुक छ, तपाईँ फेरि फुचोक आधा सम्झिनु होला नि, फुचोक आधा चाहिँ होइन नि। फुजोक आधा भनेको त अभाव हुनु भनेर हामीले पहिला पढेको अभाव हो यो चाहिँ, अभाव। तर फुचुक छ यहाँ, फुचुक आधा भनेको नि सहयोगै गर्नु हो। खदुल्दा पनि सहयोग गर्नु हो। अनि हेम्न्यक आधा भनेको नि सहयोग गर्नु हो। थौमुल जुदा सहयोग गर्नु हो र थोबा जुदा सहयोग गर्नु, सबै सहयोग गर्नु। अर्को छ छुलबालादा प्रस्थान गर्नु, बाटो लाग्नु, तनादा प्रस्थान गर्नु, अनि फाल्छा आधा पनि हुन्छ। यो फाल्छा आधा भनेको नि प्रस्थानै गर्नु हो। योभन्दा तल योजनाबाट हेरौँ।
ल, खेवैक भनेको नि योजना, एजङ भनेको नि योजना र खिवैक भनेको नि योजना। यहाँ खे र खी जिन आए पनि, खे आए पनि, खी आए पनि योजना नै हो भनेर जान्नु होला। त्यही भएर खेवैक, खिवैक र एजङ फोटो खिच्न पछि पाउनुहुन्छ है तपाईँहरूले अन्तिममा बत्तिने बार। युमेङ आधा एकदम पपुलर हुनु, प्रख्यात हुनु हो। अनि छमेङ आधा भनेको नि प्रख्यात हुनु हो। इन्गी आधा भनेको नि एकदमै पपुलर हुनु हो। इन्गीका मान्था भनेको नि यो पपुलारिटी धेरै हुनु हो। इन्गिरुल कुल्दा भनेको नि यो एकदम लोकप्रिय हुनु भन्न खोजेको यो। वास्तवमा कुल्दा भनेको घिसार्नु हो, तर यो इन्गिरुल कुल्दा पपुलारिटीलाई घिसाएर ल्याउनु भनेको एकदम प्रख्यात हुनु हो। सबैको अर्थ एउटै हुन्छ। कुनै न कुनै छङ्गुमा पढ्दा यो इन्गिरुल कुल्दा पनि आउन सक्छ, इन्गिका मान्था पनि आउन सक्छ, अथवा युमेङ हाता शब्दहरू नै आउन सक्छ। अनि मुक्ता भनेको बास बस्नु हो। यो खालको मुक्ता र यो खालको मुक्तामा कहिले पनि नझुकिने। यो खालको मुक्ता भनेको बाँध्नु हो, बाँध्नु डोरीले चिरिप्प बाँध्नु हो भने यो खालको मुक्ता बास बस्नु। अनि सुकबाक आधा, सुकबाक सुक्सो भनेको नि बासै हो। फेरि हामीले जानेको सुकबाक सुक्सो, त्यही भएर सुकबाक आधा भनेको नि बसोबास गर्नु हो। खजु आधा भनेको नि बसोबास गर्नु हो। त्यही भएर जमानादेखि नै मैले तपाईँलाई खजुजा भनेको स्थानीय बासिन्दाहरूलाई भनिन्छ भनेर लेखाउने गरेको थिएँ। ममुरुदा भनेको नि बसोबास गर्नु हो। छेर्यु हादा भनेको नि यो बसोबास गर्नु हो। छेर्यु गिगान कुन्नासयो, बसाइ कोरियाको बसाइ अवधि सकियो, भिजा सकियो भन्दाखेरि पछि त्यतिखेर आउँछ। साल्दा भनेको नि बसोबास गर्नु नै हो। अब यतापट्टि फान्देमाल, फान्देमाल हेरौँ केही। फ्योरुल सादा टिकट किन्नु, फ्योरुल फाल्दा टिकट बेच्नु। अब सादा मात्रै किन्नु हुँदैन, खुमे आधा पनि किन्नुहुन्छ, खुआदा पनि किन्नुहुन्छ, खुइप आधा पनि खरिद गर्नु यानि कि किन्नु नै हो। त्यो पनि यस्ता शब्दहरू त फेरि किन्नुका पनि विभिन्न खालका शब्दहरू पहिल्यै पढिसकेका छौँ हामीले, त्यो पनि जान्न पर्यो। यहाँ चाहिँ फ्योरुल सादा, फ्योरुल फाल्दा, फाल्दा बेच्नु। छिमुल सादा, यहाँ डबल सा छ, डबल सा भनेपछि प्याकिङ गर्नु। यो सस्तो हुनु पनि हो हुनलाई, तर भारी सस्तो हुनु भन्ने हुँदैन। त्यही भएर यहाँ सस्तो हुनु नभएर प्याकिङ गर्नु, भारीलाई प्याकिङ गर्नु। फोजाङ आधा भन्छ। यो खालको ओरिजिनलवाला फोआ र फोजाङ आधा भन्यो भने प्याकिङ गर्नु हो, तर यस्तो खालको बोवाला फोआ र फोजाङ आधा भन्यो भने चाहिँ यो चाहिँ ग्यारेन्टी गर्नु हो। यस्तो खालको शब्दको अर्थ हुन्छ फेरि ग्यारेन्टी गर्नु। मैले पढाउँदाखेरि उस्तै उस्तै भएका शब्दहरू कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ भनिदिने गरेको छु है। भन्दा त यसलाई नि फोजाङ आधा नै भनिन्छ, यसलाई नि फोजाङ आधा भनिन्छ। यो खालको फोजाङ आधा भनेको प्याकिङ गर्नु, यो खालको फोजाङ आधा भनेको एकदमै ग्यारेन्टी सुनिश्चित गर्नु। त्यही भएर फोजाङ आधा अथवा छिमुल सादा भनेको प्याकिङ गर्नु हो। छिमुल फुल्दा भनेको भारी खोल्नु भइहाल्यो। छुलबल आधा प्रस्थान गर्नु, कुनै ठाउँतिर जानु हो भने। थोछाक आधा भनेको पुग्नु, आइपुग्नु, पुग्नु भनेको आइपुग्नु। अनि फेल्ली आधा सहज हुनु भने फुलफेन आधा असहज हुनु। यसलाई फेल्ली आधालाई फेनादा मात्रै पनि भन्न सकिन्छ, यो रिलाई हटाएर फेनादा मात्रै पनि भन्न सकिन्छ, यो पनि सहजै हुनु हो। फुजक आधा अभाव हुनु, अघि मैले भन्न खोजेको यो फुजुक र फुचुकमा नझुकिने। फुचुक आधा सहयोग गर्नु हो, फुजक आधा अभाव हुनु हो। अनि छुङ्गुन आधा भनेको भरिपूर्ण हुनु, प्रशस्त हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ है छुङ्गुन आधा। अर्को छ छन्थोङ जकिन। छन्थोङ भनेकै परम्परागत भन्न खोजेको, त्यही भएर छन्थोङ जकिन यो परम्परागत भयो। हेन्दे भनेको मोडर्न भन्न खोजेको, त्यही भएर हेन्दे जकिन आधुनिक भन्ने अर्थमा प्रयोग गरियो। यो हेन्दे भन्ने शब्दलाई कोरियनको एउटा हुन्डाई भन्ने ब्रान्ड छ, ब्रान्डलाई पनि कोरियनहरूले हुन्डाई भन्न जान्दैनन्, हेन्दे हेन्दे भन्छन्। त्यो अलग प्रसङ्गमा भयो। तर छन्थोङ जकिन र हेन्दे जकिन यो अपोजिट वर्डहरू हुन्। खाथुन उस्तै, फिसुथान उस्तै हो भने तानसेङखाक भन्छ के, अन्तै विचार लग्यो, यसो अन्तै विचार गर्यो अनि धन्न चाहिँ एक्सिडेन्ट परिन भन्दाखेरि चाहिँ यो तानसेङखाक भन्छ हो। तान भनेको नि अरू फरक भन्न खोजेको, थारुन भनेको नि फरक र थुल्लिन भनेको नि फरक। यो फरक हुन्छ, मिल्दैन योसँग भन्दाखेरि ग्रामरहरूमा पनि थुल्लिन भन्ने शब्द आइरहेको हुन्छ। अनि फोजोन आधा भनेको संरक्षण गर्नु हो, यसलाई छजाङ आधा पनि भन्न सकिन्छ। छजाङ आधा भनेको सेभ गर्नु हो क्या, सेभ। कम्प्युटरमा चाहिँ सेभ भन्ने बटन कोरियामा चाहिँ थिच्न पर्यो भने सेभमा छजाङ भन्ने अप्सन आएको हुन्छ, त्यही भएर सेभ, यसको अर्थ सेभ हो। त्यही भएर फोजोन हादा संरक्षण गर्नु, ऐतिहासिक सम्पदा सांस्कृतिक सम्पदा होला संरक्षण गरिएको छ भन्दाखेरि फोजोन हादा आइरहेको थियो छङ्गोमा, त्यसलाई छजाङ हादा पनि भन्न सकिन्छ। र फिगोइ आधा भनेको चाहिँ नष्ट गर्नु, त्यसलाई नामेट गराउनु। सोमल हादा पनि भन्छ, सोमल भनेको नि नष्ट भएर जानु हो। यो पछि पछि चाहिँ बुकहरूको अन्तिमतिर पनि पढिन्छ यो शब्दहरू। अनि माङ्छिदा नष्ट हुनु, नष्ट गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। माङ्छी माङ्छी मात्रै भन्यो भने हम्बर जस्तो हुन्छ, तर माङ्छिदा भन्यो भने नष्ट गर्नु हो है। अनि छिजी हादा होइन, यो छाजी आधा हो, मिस्टेक भएछ यहाँ। छाजी आधा भनेको ओकट्नु, छिजी हुँदैन छाजी है। तपाईँले नि पछि सचाउनु पर्छ, फोटो मात्रै खिचेर हुँदैन, त्यही भएर यो टिपेर राख्नुहोस्। छाजी आधा भनेको ओकट्नु हो, सिटहरू ओकटेर भन्दाखेरि छाजी आधा भन्छ, सिट छोडिदिनु भन्दाखेरि याङ्बो आधा भन्छन् फेरि त्यतिखेर है। छोइगुने अथवा योजुमे भनेको हालसालाई, आजकल भन्न खोजेको, आजकल हालसालाई छोइगुने योजुमे। अनि एजने एन्नारे भनेको पहिला विगतमा, एन्नाल भनेको त जमानामा भन्न खोजेको, ए जमानाको कुरा हो भन्दाखेरि एन्नारे भन्छन् तिनीहरूले, त्यही भएर एजने छन् भनेकै अगाडि हो क्या, त्यही भएर एछने विगतमा अथवा एन्नारे। खुङ्गोल भनेको दरबार हो, हामीले दुईवटा दरबारको नाम छङ्गोमा पढेका थियौँ। अनि छोगा छिप भनेको झुपडी, एकदमै यो गरिबहरू मान्छे बस्ने ठाउँ, झुपडी, झुपडपट्टि, यो चाहिँ दरबार। अनि छिवनादा यो सहायता गर्नु यानि कि सहयोग गर्नु हो भने, अनि फिहेरोल जुदा भनेको एकदमै बाधा, अरूलाई कष्ट, हानि नोक्सानी पुर्याउनु, अरूलाई पीडा दिनु। फिहे भनेकै पीडा, नोक्सानी, हानि नोक्सानी भन्ने शब्द हो। हानि नोक्सानी दिनु, अरूलाई बाधा पुर्याउनु, फिहेरोल जुदा। यी शब्दहरू पनि तपाईँले घोक्न पर्छ, कहिलेकाहीँ क्वेसनमै आउँछ, फिसुतानमाल, फान्द्यानमाल, फान्गेनुनमाल भनेर आइरहेको हुन्छ। अब लागौँ यो 17 च्याप्टरमा प्रयोग भएका व्याकरणहरू के के थिए, व्याकरण सिक्नतिर। सबभन्दा पहिला आउनुहोस् ल, बस्नुहोस्। 17 च्याप्टरमा भएको व्याकरणहरू के के थिए त नि? एक नम्बरमा भब तथा एडजेक्टिभको पछाडि उल्टे लते ने बेलामा भनेर जानेको हामीले, ने बेलामा यो जानेको व्याकरण हो, यसलाई भन्नै पर्दैन। हाल्ते भनेको गर्ने बेलामा, अनि थुत्तालाई थुरुल्ते भनेको सुन्ने बेलामा, यो जानेको। दुई नम्बरमा नाउनको पछाडि ते, को बेलामा अथवा समयमा भनेर जानेको, तर सबै नाउनमा ते जोड्न पाइँदैन। यो जोड्न पाइने नाउन पनि छ, नपाइने नाउन पनि छ। हिजो, आज, भोलि, पर्सि जस्ता शब्दहरूमा ते जोड्न पाइँदैन। जुमाल, बिहान अथवा समय, घन्टा, मिनेट, सेकेन्ड जस्ता शब्दहरूमा ते जोड्न पाइँदैन। यस्ता स्पेसिफिक टाइमहरूमा ते जोड्न पाइँदैन भनेर मैले सिकाइसकेको छु, त्यो घोक्नु भयो होला सायद तपाईँले। तेको ग्रामरमा, ग्रामर पढाउने बेला डिटेलमा पढाए, नाउनको पछाडि ते, युगा ते बिदाको बेलामा, सिएम ते परीक्षाको बेलामा। तीन नम्बरमा अब भबको पछाडि उरियाको आधा ने विचार गर्नु भन्ने ग्रामर हो, ने विचार गर्नु। अनि एकता भनेको पढ्नु, इल्गुरियाको हे यो पढ्ने विचार गरेको छु। मान्दुल्दा यो ल फुलको सिकमा चाहिँ मान्दुल्यको आधा हुन्छ, उसलाई मात्रै हटाउने, यो पछाडिकोलाई नबसाए मात्रै हटाउने, यो फाछिम नत्र फाछिम हटाउन नपर्ने भएको कारणले गर्दा मान्दुल्यको भयो। चार नम्बरमा भवको पछाडि रियागो उरियागो, अब यो हादालाई हटाउँदाखेरि फेरि यसको ने विचार गर्नुको हादा हटाउँदाखेरि ने विचारले अथवा नको लागि अथवा नलाई जस्ता अर्थहरू आउँछ। यसैलाई चाहिँ मान्दुल्यको मात्रै भन्यो भने बनाउनलाई, बनाउनको लागि भन्ने अर्थ पनि हुन्छ, बनाउने विचारले। अनि अर्को छ पाँच नम्बरमा गोजा आधा, यो उरियाको आधा र गोजा आधा एउटै एउटै, यो ने विचार गर्नु, यो ने योजना गर्नु, ने विचार गर्नु, ने योजना गर्नु, गोजा आधा। त्यही भएर यो पनि मैले तपाईँलाई सिकाएको हो, गोजा आधा ने योजना गर्नु, यसको इक्जाम्पल त्यता छ। 6 नम्बरमा अब गोजा आधा र जागो आधामा फरक छ भनेर जमानादेखि भनेको छु, त्यसमा झुकिन भएन। गोजा जागो उल्टो गराउनु भयो भने डट डट जागो आधा हुन्छ। फेरि जागो आधा भनेको त यस्तो डट डट गरौँ औ भनेर भन्नु भन्ने ग्रामर हो, यो इन्डाइरेक्ट स्पिच हो। अलि समयपछि 34 35 36 च्याप्टरतिर हामीले पढिन्छ। अहिलेलाई चाहिँ तपाईँले सम्झिने मात्रै, यो टाइटल मात्रै सम्झिने, यस्तो गरौँ भनेर भन्नुभयो भन्दाखेरि औ भनेर भन्नु भन्ने ग्रामर हो यो। अब जागो र गोजामा फरक छ, फेरि जागो आयो भने त्यस्तो हुन्छ, गोजा आयो भने ने योजना गर्नु। कन्फ्युज गराउँछ क्या, उस्तै उस्तै छ ग्रामर, एउटा शब्द तल र माथि, अगाडि र पछाडि। त्यही भएर यो ग्रामरले भनेको त उरियाको आधाले जुन अर्थ दिन्छ सेम हो। तपाईँलाई यही व्याकरण पढाउँदाखेरि पढाएको छु, त्यही भएर युट्युबमा नि भिडियोहरू छन्, देख्दाखेरि सिम्पल देखिन्छ, ए उरियाको आधा के होला र जानेको जस्तो लाग्छ, तर त्यहाँभित्र कहिले प्रयोग गर्न पाइन्छ, कतिखेर प्रयोग गर्न पाइन्न, यो यसले दिने अर्थ र अर्कोले दिने अर्थ कुन समान छ कुन चाहिँ असमान छ भनेर डिटेलमा पढाइएको ग्रामरभित्र पनि। यदि कन्फ्युज हुनुभयो, कहिलेकाहीँ टाइम फ्री हुनुभयो भने त्यो ग्रामर युट्युबकै भिडियोहरू हेर्दा पनि हुन्छ फेरि है। अब लागौँ 6 नम्बरतिर। 6 नम्बरमा नाउनको पछाडि इरागो, इरागो भनेको भनेर भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ छङ्गोमा फिवन इरागो फुल्लिनुन छङ्वन, यो फिवन भनेर भनिने बगैँचा भनेर चाहिँ एउटा छाङतकगुङ, छाङतक दरबारमा चाहिँ यो रहेको छ भनेर हामीले पढेका थियौँ। खेङबोकगुङ, खेङबोक दरबार र छाङतकगुङ, छाङतक दरबार मध्येमा खेङबोकगुङ त अब ठुलो खालको छ, त्यो ठुलो दरबारै भइहाल्यो। छाङतक दरबार चाहिँ दरबार भन्दा पनि गार्डन ठुलो छ, त्यो छाङतक दरबारमा रहेको गार्डनलाई फिवन भनेर भनिन्छ भन्दाखेरि इरागो भन्ने शब्द प्रयोग भयो, यो भनेर भन्ने अर्थ हो, बस त्यति जाने हुन्छ। यो ए अप्सनमा हो। 7 नम्बरमा नाउनको पछाडि यत्तन अथवा इयत्तन भयो भने भएको, पहिला रहेको तर अहिले होइन भन्ने अर्थ लाग्छ क्या यसको चाहिँ नाउनमा। हुन त भबमा पनि प्रयोग गरिन्छ। भबको केसमा यहाँ तपाईँहरूको अहिले यो ग्रामरसम्म पुग्ने बेला भएन र मैले नलेखिदिएको मात्रै हो। भबको केसमा हो भने तपाईँले आत्तन अथवा अत्तन अथवा यत्तन अथवा हेत्तन यो जोडिसकेपछि यो चारवटा मध्ये एउटा जोडिसके लास्टमा तन जोड्न पर्ने हुन्छ, तन जोड्न पर्ने हुन्छ भबको केसमा। यो भबको केसमा पनि यसो गर्नुभयो भने पहिलाको कुरा, यो पहिलाको कुरा मेमोरी गर्ने ग्रामर हो है। यो द शब्द आउने बित्तिकै पहिलाको कुरा मेमोरी गर्ने ग्रामर हो भनेर मैले युट्युबमा नै हालिदिएको थिएँ। हेर्नुभयो? हेर्नुभयो तपाईँलाई एकदम चाहिने हो यो, एकदमै यस्तो। यो मैले बाहेक अरू कुनै पनि नेपालका कुनै पनि टिचरले यो कुरा राखेकै छैन, ल म ग्यारेन्टी दिन्छु। यो थाहै छैन मान्छेहरूले, जबरजस्ती मिनिङहरू घोक्न लगाउनुहुन्छ शिक्षकहरूले, विद्यार्थीले नै घोक्छन् के। अब तपाईँहरू पहिला पहिला यसो पढेका मान्छेहरू यहाँ न्यूलाई त थाहा हुँदैन, पहिला पहिला पढेको मान्छेलाई थाहा हुन्छ कि दन भन्ने ग्रामर पनि हुन्छ हाम्रो। अनि दन सँगसँगै अहिले मैले लेखेको अत्तन आत्तन यत्तन हेत्तन भन्ने ग्रामर पनि हुन्छ, अनि दनी भन्ने ग्रामर पनि हुन्छ, अनि दनी सँगसँगै फेरि आत्तनी अत्तनी यत्तनी अथवा हेत्तनी भन्ने ग्रामर पनि हुन्छ। अनि विद्यार्थीले बुझ्ने बेलामा यो अत्तनी आत्तनी यत्तनी हेत्तनीको अर्थ के हो थाहै हुँदैन। के हो यसको अर्थ? दनीको अर्थ के हो? के हो के हो थाहै हुँदैन। दनको अर्थ के हो? के हो के हो? एको भनेर भन्नुभयो, दनको सम्म सम्झिनु भयो ल, डट डट एको। त्यही भएर यो सबैमा यहाँ पनि the main कुरा युट्युबमा एकचोटि भिडियो हेर्नु त एकदमै क्लियर छ। यहाँ पनि द, यहाँ पनि द, यहाँ पनि द, सबै ठाउँमा the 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 भन्ने बित्तिकै यस्तो खालको ग्रामर हो। यो ग्रामरको अगाडि पनि केही न केही जोडिन सक्छ, पछाडि नि केही न केही जोडिन सक्छ र बल्ल कम्प्लिट खालको ठुलो ग्रामर बन्छ। द भन्ने शब्द भनेको विगतको बारेमा सम्झना गर्ने, विगतको बारेमा, विगतको बितिसकेको समयको बारेमा मेमोरी गर्ने, मैले पहिला यस्तो गरेको थिएँ, यस्तो एको अथवा यस्तै अर्थ लगाउने हामीले। अनि यो दनीमा चाहिँ यहाँ द भनेको विगतको कुरा सम्झेको, नि भनेको निका उनिका, निका उनिकाको लास्टको कालाई पनि काटिन्छ भनेर नि मात्रै भनेको। त्यही भएर यस्तो डट डट भएको कारणले, विगतको कारणले, निका उनिका भनेको त कारणले हो नि त। फेरि सबै ग्रामर कसरी मिसियो कसरी बन्यो भन्ने बारेमा चाहिँ मैले भिडियोमा राखिदिएको छु। त्यति एकचोटि बनेको तरिका मात्रै जान्नुभयो भने यस्तो यसको आफै अर्थ लगाइदिनुहुन्छ, सबै सब आफै अर्थ लगाइदिनुहुन्छ कि युट्युबमा छ, हेर्दा हुन्छ। यहाँ तपाईँको किताबमा अहिले यो नाउनको बारेमा भनेको कारणले गर्दा मैले यो भबको बारेमा त अत्तनी आत्तनी यत्तनी हेत्तनी चारवटा मध्ये एउटा जोड्न पर्छ, त्यो छोडिदिउँ अहिले। नाउनमा के हुन्छ भने यत्तन अथवा यत्तन, तन, यसरी तन यत्तन अथवा यत्तन आयो भने तन भनेकै एक हो, यो विगतको बारेमा कुरा गरेको नाउन। ल पहिला चाहिँ उहाँ शिक्षक, पहिला शिक्षक रहेको मान्छे, पहिला शिक्षक भएको प्रचण्डको कुरा गर्यो भने प्रचण्ड चाहिँ पहिला टिचर त हुनुहुन्थ्यो अरे क्या, पहिला टिचर रहेको मान्छे हो अहिले प्रचण्ड भनेर भन्छन् कि। यो त्यही भएर यो यतन यतन भनेको भएको डट डट एको भन्ने अर्थ लाग्छ, पहिला रहेको तर अहिले नरहेको भन्ने अर्थमा प्रयोग गरिन्छ। सुदोयतन राजधानी रहेको भनेर तपाईँलाई चाहिँ सिल्लाको चाहिँ खेङजु भन्ने ठाउँ चाहिँ सुदोयतन भनेर आयो। खेङजुनुन सिल्लाए सुदोयतन दोस्रो भनेर चाहिँ छङ्बोमा छ, दोस्रो अनुच्छेदको सुरुमै त्यही भनेको। त्यही भएर सुदो यतन, सुदो भनेको राजधानी, यतन भनेको रहेको भएको, त्यही भएर राजधानी रहेको, विगतमा रहेको तर अहिले होइन भन्ने अर्थ लाग्छ। उइसा यतन भन्यो भने डक्टर रहेको, उहाँ त डक्टर भएको मान्छे हो पहिला, अहिले होइन। हाक्सेङ यतन विद्यार्थी रहेको, पहिला उहाँ त यो हाम्रो स्कुलको विद्यार्थी भएको मान्छे हो, अहिले पो उहाँ ठुलो ठाउँमा पुग्नु भयो त। त्यही भएर खुक्जाङे अत्तन नाटक घर रहेको, यसरी एको भन्ने ग्रामर हो, देख्दा नौलो छ, यसलाई पनि रड दिनु होला, नाउनमा यसरी जोडिन्छ। 8 नम्बर, 8 नम्बरमा एडजेक्टिभको पछाडि दानुन, एडजेक्टिभको पछाडि दानुन आयो, अथवा यो एडजेक्टिभको पछाडि दानुन भनेको के हो त भन्दा दागो हानुनलाई सर्टकटमा दानुन गराएको। यो हो अथवा छ भने, भने होइन भन्ने, भन्ने किन आयो त भनेर भन्नुलाई भन्ने भने हो नि त, इन्डाइरेक्ट स्पिच भएको कारणले गर्दा यसलाई सुन्दर भनिने, एकदमै सुन्दर भनिने यस्तो खालको ठाउँ भन्नु पऱ्यो भने आरुम दाब दानुन आउँछ। यो दागो आधा भन्ने एउटा ग्रामर छ भनेर भन्नु अलि समयपछि पढ्नुहुन्छ तपाईँले, अझै थाहा छैन क्या तपाईँलाई ग्रामरको बारेमा, यो सबै ग्रामर एक ठाउँमा मिक्स गराएर दिन्छ र कोरियनले चाहिँ टाउको दुखाउँछ। यो दागो हादा, जागो हादा, रागो हादा, न्यागो हादा भनेको इन्डाइरेक्ट स्पिच गराउने ग्रामर हुन्छ भनेर भन्नु भन्ने ग्रामर। यही भनेर भन्नु भन्ने ग्रामरको पछाडि नुन जोडिएको हो, नुन भनेको ने भन्ने खोजेको, त्यही भएर लास्टमा ने, भनेर भन्नुलाई भनेर भन्ने, यानि कि यस्तो यस्तो हो भनेर भन्नु, यो त एडजेक्टिभ हो, एडजेक्टिभले विशेषता जनाउँछ, त्यही भएर सुन्दर भनेर भन्ने, इमान्दार भनेर भन्ने, यस्तो खालको भनेर भन्ने अथवा भन्ने मात्रै नै भन्न सक्नुहुन्छ। सङ्जिर हादानुन मारुल थुरसयो भन्यो भने इमान्दार, उहाँ त एकदम इमान्दार भन्ने कुरा सुने मैले भन्ने अर्थ लाग्छ, यसरी भन्ने कुरा मैले सुनेको थिएँ भन्ने अर्थ लाग्छ। यो अलि समयपछि पढिने ग्रामर हो, तपाईँलाई किताबमा प्यासेजमा आएको कारणले गर्दा मैले लेखिदिएको मात्रै हो, अलि समयपछि पढिन्छ। 9 नम्बरमा अलिक गाह्रो पनि छ, अलि समयपछि पढिन्छ। 9 नम्बरमा भबको केसमा हो भने न्यून अथवा नुन, यो न अथवा नुन दानुन, एडजेक्टिभमा सिधै दानुन हुन्छ, भबमा चाहिँ नुन अथवा न दानुन हुन्छ। किन भन्दा त भबमा चाहिँ दाको आधा भन्ने ग्रामरको अगाडि यहाँ नुन अथवा न पनि जोड्नुपर्छ। खान्दानुन, मङ्नुन दानुन भनेर भन्ने गरिन्छ दागो आधाको प्याटर्नमा। त्यही भएको कारणले गर्दा यसको सर्टकट यो हो भनेर बुझ्ने। यसको अर्थ हुन्छ छ अथवा ने भन्ने, भन्ने। खादालाई खान्दानुन, जाने भन्ने, जाने भनेर भन्ने। ल फलान ठाउँतिर जाने भनेर कसैले भनेको छ भने जाने भनेर भन्ने भन्न खोजेको। मक्ता मङ्नुन दानुन, खान्छ भनेर भन्ने, भनेर भन्ने भनेर नि भन्न सक्नुभयो, नत्र सिधै खान्छ भन्ने भनेर नि भन्न सक्नुभयो। यस्तो खालको अर्थ लाग्छ। यो सबै ग्रामर 8 र 9 को ग्रामर अलिक पछि 34, 35, 36, 37 कतातिर च्याप्टरतिर भएका ग्रामरहरू हुन्, तर अनुच्छेदमा आइरहन्छन् र अनि आएको कारणले गर्दा अहिलेको छङ्बोमा आएको कारणले गर्दा लेखिदिएको यो छङ्बोमा छ। 10 नम्बरमा नाउनको पछाडि इरानुन अथवा इरागो हानुन, यही इरागो हानुनकै सर्टकट हो इरानुन। इरानुन भनेको हो भन्ने भन्ने ग्रामर हो। अहिले तपाईँले यो पढेर बुझ्ने प्रयास गर्नु होला, पछि चाहिँ यो पनि 34, 35, 36 तिर पढिने ग्रामर हो, अहिले टाउको दुखाउन पर्दैन। अब 11 र 12 हेरौँ, त्यो प्यासेजमा आएको कारणले मात्रै लेखिदिएको मैले यो। 11 नाउनको पछाडि उल्टुल आएर थोङ्गे, थोङ्हेस, थोङहान र थोङहाय आयो भने मार्फत भन्ने हुन्छ, एउटा थोङादा हुन्छ। खास यसको मेन ग्रामर के हो त भन्दा नाउनको पछाडि उल अथवा रुल आएर थोङादा भन्ने हुन्छ। थोङादा यति सम्झिने हो। थोङादा भनेको मार्फत हुनु, मार्फत, मार्फत हुनु भन्ने ग्रामर हो। अब त्यही भएर यो हुनुलाई काटेर हामीले डट मार्फत भन्न पर्यो भने यो थोङहा दालाई काटेर थोङ हे अथवा थोङ हेस अथवा थोङ हान अथवा थोङाय गराएर गराउने गरिन्छ। सबै यसबाटै बनेको यो चारवटै रूपहरू। त्यही भएर डट मार्फत भन्नु पर्यो भने यसरी भनिन्छ। खेङमुल थोङे, खेङम भनेको अनुभव, अनुभव मार्फत भन्न पर्यो भने थोङे अथवा खेङहमुल थोङहान, खेङहमुल थोङाय, खेङहमुल थोङ हेस, जसरी पनि आउन सक्छ अनुभव मार्फत भन्ने अर्थ लाग्छ। तपाईँको किताबमा के छ? फुलसाङ्गुल थोङहाय भनेर भनेको छ। बुद्ध, भगवान बुद्धको मूर्ति मार्फत अनि शिलाहरूको चाहिँ कलात्मक अनुभूतिहरूलाई तिनीहरूको तुयनान खिसुल भन्छ क्या, उत्कृष्ट कलालाई चाहिँ देख्न सकिन्छ भनेर त्यहाँ चाहिँ छङ्गोमा थियो, त्यतिखेर प्रयोग भएको ग्रामर हो यो थोङहाय, थोङ हे, थोङहान अथवा यस्ता शब्दहरूले चाहिँ थोङहे स पनि आउन सक्छ यहाँ। यसरी चारवटा अप्सन मध्ये जे आए पनि मार्फत हुन्छ भनेर बुझ्ने हो।
अब 12 नम्बरमा छ भबको पछाडि उल्सु अब्नुन। उल्सु इत्ता र उल्सु अप्ताबाट आएको यो चाहिँ नुन मात्रै जोडिएको सजिलो। भबको पछाडि उल अथवा ल सु इत्ता भनेको यस्तो गर्न सक्नु भन्ने ग्रामर हो। अनि उल अथवा ल सु अप्ता आयो भने यस्तो गर्न नसक्नु भन्ने ग्रामर हो। अनि यसकै पछाडि चाहिँ नुन जोडेको हो। नुन भनेको ने, गर्न नसक्ने, नसकिने अथवा सकिने भन्न पर्यो भने लास्टमा नुन आएको हुन्छ। त्यही भएर उल्सु अब्नुन भनेको डट डट नसकिने, यस्तो गर्न नसकिने। खाल्सु अब्नुन जान नसकिने, ए जान नसकिने ठाउँ हो त्यो भन्न पर्यो भने खाल्सु अप्ताबाट खाल्सु अब्नुन। अनि पेनोल्सु अब्नुन तपाईँको लास्टमा चाहिँ आन्दोङको बारेमा भन्दाखेरि च्याप्टरमा भनेको थियो, आन्दोङ भनेको ठाउँ यस्तो ठाउँ हो कि हानुकुके मुना युसानुल मारहालते पेनोल्सु अप्नुन गोसुन आन्दोङ इम्निदा भनेर भनेको त्यहाँ। कोरियाको चाहिँ सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्दाखेरि छुटाउनै नसकिने एउटा ठाउँ भनेको आन्दोङ हो भनेर तेस्रो प्यासेजको सुरुमै भनेको छ। त्यही भएर हो त्यहाँनिर आएको कारणले गर्दा पेनोल्सु अब्नुन यसरी आएको कारणले गर्दा यहाँ मैले तपाईँलाई ग्रामर लेखिदिएको। यहाँ भएका सम्पूर्ण ग्रामरहरू तपाईँको किताबभित्रै परेका छन्, तर कतिपय ग्रामर 32, 33, 34, 35 च्याप्टरतिर पुगेपछि पढिन्छ, कतिपय तपाईँले जानिसकेका पनि छन् यहाँ, कतिपय नौला पनि लाग्छन्, तर किताबको छङ्गोभित्रै परेका ग्रामर हुन्। त्यही भएर छङ्गो पढ्ने बेला यो ग्रामर सबै अर्थ बुझ्यो भने त छङ्गो पढ्ने बेला सजिलो लाग्छ, नत्र अलिअलि गाह्रो पनि लाग्छ। अझै बाँकी रहेछ तिनवटा, ल किताबको छङ्गोभित्र परेको भएका ग्रामरहरू। 13 नम्बरमा छ भबको पछाडि उम्य। उम्य भनेको दही र अनि, यो यस्तो खालको ग्रामर हो, यसले दुई किसिमको अर्थ दिन्छ। एउटा चाहिँ भबको पछाडि उ मेन्स, मेन्स उमेन्स भन्ने ग्रामरले दिने अर्थ पनि दिन्छ यो उम्यले। अर्को चाहिँ भबको पछाडि गो जोडिने ग्रामरले दिने अर्थ पनि दिन्छ। यो दुई किसिमको ग्रामरले दिने अर्थ चाहिँ उम्यले दिन्छ के। त्यही भएर उम्य भनेको चाहिँ एउटा उमेन्स र गो दुईटैको समायोजन हो। त्यही भएर दही यस्तो गर्नुको साथसाथै दही पनि अर्थ दिन्छ यसले, त दुईटा काम एकैचोटि गर्ने हो यो ग्रामर। गो भनेको र अनि पनि हो, त्यही भएर सबै अर्थ दिन्छ यसले। थारुदा भनेको फरक हुनु, थारुम्य भन्यो भने फरक पर्छ र, र भन्ने अर्थ पनि दिन्छ। अनि मारहादा भनेको कुराकानी गर्नु, भन्नु, अनि मारहाम्य भनेको भन्दै, यसले त कुराकानी गर्दै भन्दै एउटा काम पनि गर्छ, मुखले नै बोल्छ अनि यता हात पनि चलाउँछ भन्न पर्यो भने त्यसरी भन्दै पनि हुन्छ फेरि, अनि भन्छ र पनि भन्छ अनि पनि हुन्छ। 14 नम्बर। अब 14 नम्बरमा गिछने, गिछने भनेको नुअघि हो। यो भबको केसमा गिछने लागेको नाउनमा हो भने सिधै छने मात्रै लाग्थ्यो, नाउनमा सिधै छने मात्रै लाग्छ। नाउन, नाउन जस्तो शिक्षा, शिक्षा भनेको खाना, खाना अघि, खाना अघि यो औषधि खानु है भन्यो भने शिक्षा छने सिधै भनिहाल्छ। अब यो गी छने, गी आउने चाहिँ भब भएको कारणले गर्दा आएको। अनि तपाईँलाई अर्को कुरा, वास्तवमा यो ग्रामर भनेको चाहिँ छने मात्रै ग्रामर भनेको नाउनमा लाग्ने ग्रामर, नाउनमा छने लाग्छ, सिधै छने। अब यहाँ गी किन जोड्न पर्यो त भन्दा म सिकाउँछु तपाईँलाई। भबको पछाडि गी जोडेपछि के हुन्छ? नाउन हुन्छ के, नाउन, नाउन बन्छ। तपाईँलाई नाउन गराउने तीनवटा तरिका मध्येमा भबको पछाडि नुनगत, भबको पछाडि गी, भबको पछाडि उम अथवा म, यो पपुलर तरिका हो, इपिएसमा जान्न पर्ने तरिका। यसरी भबको पछाडि गी जोडेपछि नाउन बन्छ। नाउनमा जोडिने ग्रामर त छन मात्रै, छने मात्रै हो। त्यही भएर यहाँ भब भएको कारणले गी छने पनि आएको, नत्र गी यो एकै ठाउँमा जोडेपछि अब अगाडिको चाहिँ नाउन भयो, पछाडिको छने भयो, यसरी हुन्छ। अब नुअघि भन्ने अर्थ लाग्छ, यस्तो गरेपछि भनेर भन्न पर्यो भने फेरि नुन अथवा उन, हुए भन्ने हुन्छ, न अथवा उन। अनि हुए, हुए भन्यो भने फेरि यस्तो गरेपछि, यो भबको पछाडि यसरी जोडिन्छ, भात खाएपछि अथवा गएपछि, सरसफाइ गरेपछि। ल हेर्नु, छङ्सो आधा भनेको गर्नु मात्रै लेखेको छ यहाँ, सरसफाइ हो, यहाँ पनि छुटेछ है, सरसफाइ गर्नु हो। छङ्सो आधा भनेको सरसफाइ गर्नु भने छङ्सो आगी छने सरसफाइ गर्नु अघि भन्न खोजेको यो। अब छङ्सो आगी छने, गी छने जोडेर अघि भएको यहाँ छङ्सो हान हुए, यसमा छङ्सो आधाको दा काटेर छङ्सो हान, यहाँ नझुन्डाएर छङ्सो हान, छङ्सो हान हुए भनेको भए सरसफाइ गरिसकेपछि, पछि भन्ने अर्थ लाग्छ। त्यही भएर यो अघि हो, यो पछि हो। यस्तो खालको ग्रामरहरू हुन्छ कोरियामा, जान्नुपर्छ यो, नजाने टिपेर राख्ने हो, घोक्ने हो। अब लागौँ लास्टको उरा रहेछ एउटा अझै ग्रामर।
भबको पछाडि उर भनेको न भन्ने ग्रामर हो यो। यस्तो गर्न, खान, जान, बस्न, यो ग्रामर भनेको यस्तो खालको ग्रामर हो कि यो ग्रामरको पछाडि जहिले पनि खादा ओदा थानिदा जस्ता शब्दहरू आउनै पर्छ फेरि है। अस्ति नै मैले पुराना विद्यार्थीहरूलाई त पढाएको छु, नयाँलाई फेरि पढाउँला, कुनै च्याप्टरमा आउँछ, आएको बेलामा पढाउँला। मरिरोल छारुर भनेको कपाल काट्न, फाबुल मकुर खाना खान, खाना खाना जाम भन्न पर्यो भने पछाडि खादा शब्द आउँछ कि खादा, खाप्सिदा आउला अथवा खायो अथवा खासयो गएँ भनेर आउला, यहाँ केही न केही आउला। खादा र ओदा जस्ता शब्दहरू यसको पछाडि यो उर र ग्रामर लगाइसकेपछि यसको पछाडि खादा ओदा थानिदा जस्ता शब्दहरू कम्पलसरी आउनै पर्छ। नआए यो ग्रामर प्रयोग गर्न नपाइने रुल हुन्छ, त्यो म पछि सिकाउँछु। ल 15 नम्बरको पनि यो उर र आयो भने न भन्ने अर्थ लाग्छ। अब यति कुरा जान्नुभयो भने तपाईँले अब म बोल्ने कार्यक्रम सिद्धियो, अब तपाईँहरूलाई बोलाउने कार्यक्रम बाँकी रह्यो। अब ल some model questions for EPS exam, तपाईँको EPS इक्जाममा आउन सक्ने केही प्रश्नहरू यहाँ छन्। तपाईँले 1 र 2 नम्बरको यो मिजुल छिन रोज्नुहोस् त। ल पहिला एकको मात्रै रोज्नुहोस्। यो 1 र 2 को तपाईँले मजाले रोज्न सक्नुभयो भने 17 च्याप्टरको मैले जुन व्याकरण पढाएको थिएँ त्यो व्याकरण तपाईँले बुझ्नुभयो भन्ने अर्थ लाग्छ। मैले 17 च्याप्टरको व्याकरण पढाउँदाखेरि एकदम डिटेलमा पढाएको छु। यदि तपाईँले यो रोज्न सक्नु भएन भने 17 च्याप्टरको व्याकरणलाई तपाईँले हेलचेक्राइ गर्नुभयो, ए सामान्य व्याकरण यस्तो उल्टे लते जानेको व्याकरण, यस्तो उर्याको जानेको व्याकरण भनेर छोडिदिनु भयो, तपाईँले हेलचेक्राइ गर्नुभयो। यदि यो मिलाउनु भयो दुइटै भने 17 च्याप्टरको व्याकरण एकदमै राम्रोसँग पढ्नु भएछ भन्ने अर्थ लाग्छ। किनकि मैले व्याकरण पढाउँदा एकदमै डिटेलमा एडभान्स कोर्स जसरी मैले पढाएको छु, सबै पढाएको छु, कतिखेर प्रयोग गर्न पाइन्छ कतिखेर पाइँदैन, हर चिजहरू मैले सिकाएको छु। ल रोज्नुहोस् त्यसो भए। उताबाट चाहिँ 1 भन्नुभयो, अरू अब हेरौँ, म अब उत्तर बताउँछु। मेसाल्ते खेरोनोल हेसायो कति वर्षको बेलामा विवाह गर्नुभयो, कति वर्षको बेलामा, कति वर्ष हुँदाखेरि, कति वर्षको बेलामा, उल्टे लते बेलामा, समयमा, समयमा पनि हो, कति वर्षको समयमा विवाह गर्नुभयो। यसरी चाहिँ यो भन्न पाइन्छ, मेसाल्ते यसरी भन्न पाइन्छ। तर जुमाल्ते भनेर भन्न पाइँदैन, सप्ताह अन्तको बेलामा भनेर भन्न पाइँदैन। अब यहाँ होसाए इरुल हेसायो कम्पनीमा काम गरे जे भए पनि यो यहाँ अगाडिको प्याटर्नै रङ छ, यसरी भन्न पाइँदैन। जुमालको पछाडि ते जोड्न पाइँदैन। यल्सीते 10 बजेको बेलामा मेल छुलगुन हे यो सधैँ अफिस जान्छु अथवा ड्युटीमा जान्छु भन्न खोजेको छुलगुन आधा भनेको जानु हो, थोइगुन आधा फर्कनु हो। अब यहाँ पछाडि जेसुकै भन्नुहोस् तर यल्सीते सी समय, समयमा पनि ते जोड्न पाइँदैन। अझै ते हिज, अब अझै भन्ने शब्दमा पनि पछाडि ते जोड्न पाइँदैन। त्यही भएर यो तिनटै नपाइने शब्द हुन्। मैले उल्टे लते ग्रामरमा डिटेलमा कुन कुनमा पाइन्छ कुन कुनमा पाइँदैन घोक्नु होला भनेको थिएँ। तपाईँले मोबाइलमा फोटो नै खिच्नु भएको थियो, विडम्बना घोकिदिनु भएन, घोक्नै पर्ने थियो किनकि जाँचमा यसरी नै आउँछ। घोकिदिनु भयो भने स्पष्ट बुझिहालिन्छ यो पाइने यो नपाइने, यो एक नम्बरै मिल्ने हो। अब 2 नम्बरको, ल 2 नम्बरको रोज्नुहोस् त चारवटा मध्ये कुन चाहिँ मिल्ला। अब यसको कुन चाहिँ हुन्छ म बताइन्छु। एयाखान नालचारुल फाकुर्यगो हासेयो। एक हादा भनेको बुकिङ गर्नु हो कि होइन, पहिल्यै फिक्स गर्नु। फिक्स गरेको चाहिँ नाल्चा मितिलाई चाहिँ फाकुर्यगो हासेयो बदल्ने विचार गर्नुहोस्। अरे कहिल्यै पनि यो रियागो हादा उरियागो हादा यो ग्रामरको पछाडि यो यसको लास्टमा चाहिँ मेङनेङमुन यानि कि आदेश जनाउने वाक्य अनि छङ्योमुन यानि कि प्रस्ताव जनाउने वाक्य, यस्ता खालका मेङनेङमुन छङ्योमुन आउन सक्दैन, कहिल्यै पनि आउन सक्दैन। यो कुरा जान्न पर्यो है। अनि यसको पछाडि चाहिँ फ्युचर टेन्स पनि आउन सक्दैन। फ्युचर टेन्स मिरेसिजे, मिरेसिजे पनि यसको पछाडि कहिल्यै पनि आउन सक्दैन। यो रियगो उरियगो हादा ने विचार गर्नु, किनकि ने विचार गर्नु भनेकै आफैमा काम गरि नसकेको फ्युचर टेन्स जनाउने हो। त्यही भएर तपाईँलाई मैले ग्रामर सिकाउँदा यो सिकाएको छु, लेखिदिए पनि छु। उरियाको हेस्सयो भनेर यसलाई पास्ट गराउन पाइन्छ, तर उरियाको हाल कयो भनेर गराउन पाइँदैन भनेर त्यतिखेर लेखाएको छु मैले, किनकि एउटा विचार मात्रै गरेको प्रेजेन्ट र फ्युचरको लागि एउटै फर्मुला हो भनेर लेखाएको छु।
एकचोटि त व्याकरण दोहोऱ्याएर हेर्नुहोस्। प्रेजेन्ट टेन्स जनाउँदा नि फ्युचर टेन्स जनाउँदा नि यही हो है, यसको पछाडि उल्कयो लकयो जोड्ने होइन भनेको थिएँ मैले। त्यही भएर मिरेसी चाहिँ यसको पछाडि चाहिँ उल्कयो लकयो जोड्न पाइँदैन, यसैले जनाउँछ के यही हो फ्युचर टेन्स चाहिँ भनेको यही हो। यसको पछाडि कहिल्यै पनि यो उर्याको हादाको पछाडि फेरि कसैले यसरी उल्कयो गाँस्ला, उल्कयो गाँस्ला अथवा लकयो यसरी गाँस्ला अथवा उर्याको हागेसयो भनेर यसलाई गेस भनेर गाँस्ला, त्यसरी गाँस्नै पर्दैन, त्यो गाँस्नै पाइँदैन, किनकि यसैले स्वयं यसैले फ्युचर पनि यसैले जनाउने भएको कारणले गर्दा यसको पछाडि कुनै मिरेसिजेलाई जोडिरहन आवश्यक छैन, यसको पछाडि मिरेसिजे जोड्न पर्दैन, यो पनि जान्न पर्यो। त्यही भएर यहाँ हाँसेयो भनेको कारणले गर्दा यो रङ हो। अब अर्को 2 नम्बरको छनुन छादोङ छारुल सिसुर्याको हेसयो, मैले कार धुने विचार गरेको थिएँ, यसले धुने विचार गरेको रहेछ विगतमा, तर पानीले अटोमेटिक धोइदियो होला, केही भयो होला, यसले गर्न परेन, तर धुने विचार गरेको रहेछ, यो चाहिँ पाइन्छ है। सित्ता भनेको धुनु हो के, तपाईँलाई धुनु भन्ने शब्द पनि कति किसिमका छन् ल यतापट्टि हेर्नु होला है ल। सित्ता, सित्ता भनेको धुनु, यो तपाईँले जानेको शब्द। यो धुनु भनेको जे पनि धुनु हुन सक्छ, धुनु हो। विशेषतः अनुहार, हात, खुट्टा धुनुसँग धेरै प्रयोग गरिन्छ, कहिलेकाहीँ अरू अरू चिज धुनुसँग नि प्रयोग गरिन्छ। अब गाडी धुनु भनेर स्पेसल गाडी धुने मात्रै भन्न पर्यो भने तपाईँले फेरि सेछा आधा भन्ने शब्द हुन्छ। सेछा आधा भनेको गाडी धुनु हो, अरू केही धुनु होइन, गाडी मात्रै धुनु हो है। अब अनुहार, आफ्नो अनुहार धुन पर्यो, मुख धुन पर्यो भने फेरि सेसु आधा भन्ने हुन्छ। फेरि यो सेसु आधा, यो चाहिँ अनुहार धुनु, यो मुख धुनु हो, अनुहार धुनु सेसु आधा हुन्छ। अनि से छक आधा भनेको सबै थोक धुनु, भएभरका के के धुने हो तपाईँले सब थोक धुनु, सब थोक धुनु शब्द हो के, सब थोक धुनु, सब थोक धुनु, यो पनि धुनु शब्द हो है। अब त्यस्तै सल्गजिरुल हादा भन्यो भने भाँडा धुनु हो फेरि यो सल्गजिरुल हादा लेख्न पर्छ भने लेखाइन्छु मैले यहाँनिर ल, सल्गजिरुल हादा, सल्गजिरुल हादा भनेको अरू धुनु होइन, फेरि भाँडा मात्रै धुनु हो, जुठो भाँडा धुनु हो। फेरि पाल्लेरुल हादा भन्ने नि हुन्छ, फेरि पाल्लेरुल हादा भन्ने नि हुन्छ। फेरि पाल्लेरुल हादा भनेको अरू धुनु होइन, के धुनु हो? कपडा मात्रै धुनु हो। फेरि अब धुनु मात्रै भनेर भएन नि त, धुनुमा नि त धेरै शब्दहरू छन्, इक्जाममा जसरी नै सोध्न सक्छ फेरि है। अब यो सित्ता चाहिँ प्राय हातखुट्टा धुनुसँग धेरै प्रयोग गरिन्छ, फलफुलहरू धुनु पनि प्रयोग गरिन्छ। फलफुलहरू अब साक्करुल सिसस मकसयो, स्याउ धोएर खाएँ भन्ने अर्थ लाग्छ है। अब हातखुट्टा धुनु मात्रै त होइन सित्ता, त्यही भएर यहाँ चाहिँ यसले कार धोयो के, कार धुने विचार गरेको थिएँ, यो पाइयो, किनकि उर्याको आधा रियाको आधाको पछाडि पास्ट टेन्स पाइन्छ, केही समस्या छैन। 2 नम्बर मिल्ने हो। 3 नम्बरको ओनुलबुथ हाङसाङ खिपुर्याको हेयो, यो खिपुदा भनेको के हो? सुल्फुदा दुखी हुनु, खिपुदा खुसी हुनु। त्यसो भए ओनुलबुथ आजदेखि हाङसाङ सधैँ खुसी हुने विचार गरेको छु, नेपालीमा भन्दा मिले जस्तो लाग्छ। तर तपाईँले यो 17 नम्बरको व्याकरणमा मैले भिडियो गराएर राखेको छु, एकचोटि दोहोऱ्याएर हेर्नुहोस् त, मैले त्यहाँ के भनेको छु भने एडजेक्टिभसँग रियाको उरियाको जोड्न पाइँदैन, एडजेक्टिभको पछाडि उरियाको जोड्नै पाइएन, उरियाको उरियाको यो लाउनै पाइएन। त्यही भएर यस्तो गर्ने विचार गरेको छु, काम हो भने भवसँग यस्तो गर्ने विचार गरेको छु पाइयो, तर एडजेक्टिभ खुसी हुनु, दुखी हुनु, धेरै हुनु, थोरै हुनु, अग्लो हुनु, होचो हुनु, महँगो हुनु, सस्तो हुनु, यस्तो हुनुमा चाहिँ जोड्न पाउनुहुन्न उरियाको आधा। म लेखाएको छु, पढाएको छु है, पटक पटक बरु भिडियो दोहोऱ्याएर हेर्नु होला 17 च्याप्टरको डिटेलमै भन्दैछु सबै। त्यही भएर यो चाहिँ खिपुर्याको हेयो भएको कारणले गर्दा यो रङ भयो, पाइएन त्यहाँ। सिहम हुए परीक्षा पछि नाउनमा आएको कारणले गर्दा यहाँ नाउनमा छने आ जस्तै, नाउनको पछाडि छने आ जस्तै यो नाउनको पछाडि सिधै हुए आएको, भर्बमा आएको भए न अथवा उन पनि जोडिएर त्यसको पछाडि बल्ल हुए आउँथ्यो। सिएम हुए परीक्षा पछि खोम्बुरुल अध्ययनलाई चाहिँ खेसोक हार्याको हाजा, हाजाको अर्थ के हो नि? औ हाप्सिदा, हाप्सिदा भन्नु र हाजा भन्नु एउटै हो। यो हाजा भनेको ठाडो भाषा हो, आफूभन्दा सानोलाई यस्तो गरौँ भन्दा भन्दा भन्ने हो। हाप्सिदा भनेको अलि सम्मान हो यो, बास त्यति मात्रै फरक हो। तर हाप्सिदा बसिदा उप्सिदा चाहिँ जान्ने, जा नजान्ने गर्न पाइएन है। त्यही भएर यो सँगसँगै यो जान्नुभयो भने पछि पछि जाको आधा औँ भनेर भन्नुभन्दा यही जा आउँछ क्या, यसरी जान्ने हो, यही जाबाट आउने हो पछि पछि, त्यो चाहिँ थाहा हुन्छ। अहिले अलि कन्फ्युज हुन्छ अहिले। हाजा जा है। अब परीक्षापछि अध्ययन लगातार गर्ने विचार गरौँ अरे, यो पाइएला कि नपाइएला? पाइएन। यो किन पाइएन त भन्दा गरौँ औँ भनेको पनि सल्लाह सुझाव प्रस्ताव, यो मेङनेङमुन छङ्युमुन भित्र पर्यो। सल्लाह सुझाव प्रस्ताव भनेपछि बसिदा उप्सिदा सेयो उसेयो यस्तो उल्कायो लकायो यस्ता प्याटर्नहरू कुनै पनि पाइएन। यो सेयो उसेयो मात्रै नपाइने होइन कि सम्पूर्ण प्याटर्नहरू सल्लाह सुझाव प्रस्ताव यस्तो अया आया यया हेया थेयो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ नि भनेको त अरूलाई सुझाव दिने हो नि त। नुपर्छ नुपर्छवाला प्याटर्न पनि पाइएन, यो पछाडि पाइएन भनेपछि मेङनेङमुन छङ्युमुन सल्लाह सुझाव प्रस्ताव भनेपछि कुनै पनि पाइएन यिनीहरू। त्यही भएर यो हाजावाला हाप्सिदा भन्न खोजेको यो पाइएन, यो भएको कारणले गर्दा यो रङ हो। यति कुरा जान्नुभयो भने तपाईँले 2 नम्बरको राइट हो भनेर बुझ्नुहुन्छ। यो सम्पूर्ण चिजहरू मैले ग्रामर पढाउँदा 17 च्याप्टरमा यो तेमा नि पढाएको छु, यता रियागोमा नि पढाएको छु, मैले डिटेलमा एडभान्स कोर्सको ग्रामर पढाएको जसरी पढाएको छु। ल एकचोटि मजाले तपाईँले पढिदिन पर्यो। 3 र 4 को अब यहाँदेखि सजिलो छ, मिचुल छिनमै हो क्या दुःख भनेको, अलिकति जसरी नै सोध्न सक्छ। 3 र 4 अब सजिलो छ। तपाईँलाई मिचुल छिनमा सजिलो सजिलो यहाँ किन नदिएको त भन्दा सजिलो सजिलो त अब मेसो पाउने बेला भयो के। जस्तो मैले एउटा शब्द कुनै मान्दुल्दामा, मान्दुल्दाको मान्दु रियगो हेसयो भनेर यसरी गराएँ मैले, यसरी गराएर अन्डरलाइन दिएको भए यो रङ कि राइट कसरी पत्ता लगाउनु हुन्थ्यो? रङ भनेर पत्ता लगाउनु पर्थ्यो, किनकि उर्यागो जोड्दाखेरि यो उ मात्रै हट्ने हो, नबस नभएको कारणले गर्दा यहाँको ल चाहिँ हटाउन पाइँदैन, ल पनि हुन पर्थ्यो यहाँ। अब यो ल फुल्क्यो छेक, द फुल्क्यो छेकमा दलाई फेरि थुत्तालाई चाहिँ थुरुर्यागो गराउन पर्यो। ब फुल्क्यो छेकमा बलाई हटाएर चाहिँ अब जस्तो नुक्ता भनेको पल्टिनु छ भने बलाई हटाएर बको पछाडि उ जोड्न पर्यो फेरि। यस्ता चिजहरू त तपाईँले त अब पनि फेरि त्यो कन्फ्युज हुनुभयो भने त बर्बाद भयो। त्यो त फुल्क्यो छेकमा जमानामा पढाइसकेको, त्यो त कन्ठाउनु पर्यो। जहिले पनि यस्तै मात्रै दिएर तपाईँलाई अन्डरलाइन दिन्छ भन्ने हुँदैन, यति मात्रै दिए त तपाईँले मेसो पाइहाल्नुहुन्छ। अब अलिकति तपाईँलाई घुमाएर अहिले कतिको जाने भनेर चाहिँ पाइने नपाइने यस्तो सेयो उसेयो पछाडि आउँछ आउँदैन यो थाहा छ थाहा छैन भनेर त्यसरी सोधियो भने बर्बाद भयो के। यसरी सोधे त ठिकै छ त, ल इजी सोध्यो, कति बेला त फेरि इजी पनि थाहा हुन्न, फेरि समस्या यहाँ पो हुन्छ त। ल ठाउँ खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खुर्सिप्सियौ, थाना शब्द अथवा मुन्जाङ वाक्य, मिल्ने खालको शब्द अथवा वाक्यलाई छान्नु पर्ने भयो। 3 नम्बरको चित्र हेर्नुहोस्, अप्सन मध्ये एउटा रोज्नुहोस्। ल मान्ने इक्जाममा यही आइदियो, टोयलेट आइदियो, ठ्याक्कै ठ्याक्कै टोयलेट आइदियो, अप्सन रोज्न दियो, कसो रोज्नुहुन्छ अब? 2 नम्बर भन्नुभयो उहाँले। अरू फोन ब्याङ इम्निदा भनेको थर्मस भन्न खोजेको, यो ओन भनेको तातो, ब्याङ भनेको बोतल, फो भनेको त्यो संरक्षण गर्ने, फोहो, फोहो आधा भनेको के हो नि? तपाईँहरूलाई थाहा छैन होला, अलिक पुरानो पढेकोलाई थाहा हुन्छ। फोहो सुरक्षा गर्ने, सुरक्षा यानि कि त्यसलाई मेन्टेन गर्ने राख्ने, फो भनेको त्यसलाई मेन्टेन गरेर राख्ने, ओन भनेको ओन्दो। शब्दहरू त कसरी बन्या हुन्छन् कि यहाँ। ओन्दो भनेको के हो? टेम्परेचर, तापक्रम, तापक्रमको ओन। ब्याङ, ब्याङ भनेको के हो नि? यो त थाहा होला नि, बोतल हो। त्यही भएर त्यसलाई त्यसको टेम्परेचरलाई मेन्टेन गरेर राख्ने बोतल अरे, यानि कि थर्मस भन्न खोजेको यो थर्मस हो। अब तपाईँले घोकिदिने हो यो फोन ब्याङ भनेको थर्मस भनेर घोकिदिने हो, यो थर्मस हो भन्न खोजेको यो होइन। 2 नम्बरमा वाजाङ फुम, फुम भनेपछि यो वाजाङ देख्ने बित्तिकै टोयलेट होइन, यो वाजाङ सिल भन्यो भने टोयलेट हो। वाजाङ फुम भन्यो भने अनुहारमा दल्ने मेकअपको सामान हो, कस्मेटिक सामान भन्छ यसलाई वाजाङ फुम भनेको। त्यही भएर वाजाङ देख्ने बित्तिकै टोयलेट भन्ने होइन नि, यहाँ त फुम छ नि, वाजाङ फुम, वाजाङ भनेकै मेकअप हो के, वाजाङ फुम मेकअपको सामान, कस्मेटिक सामान हो यो होइन। त्यही भएर यो त तपाईँले रङ रोज्नु भएको रहेछ।
फेन्की, फेन्की भनेकै टोयलेट भन्न खोजेको यो चाहिँ यो प्यान स्यान यस्ता खालका प्यानहरूलाई फेन्की भन्छ। त्यही भएर फेन्की इम्निदा ठ्याक्कै मिल्यो। यो चाहिँ तपाईँलाई नसुनेको शब्द हो के, तपाईँलाई टोयलेट प्यान भनेर लेख्नु न, प्यान है, प्यान बस्ने प्यान पनि हुनसक्छ, यसरी बस्ने अथवा चाहिँ त्यो अर्को खालको हुन्छ नि सिम्पल खालको घर गाउँतिर हुने दुईटा खुट्टा राख्ने खाल्टो नर्मलवाला, त्यो पनि हुन्छ। जुन भयो सुकै भओस्, जुन सुकै आए पनि तपाईँले फेन्की भनेर जान्ने हो। फेन्की भनेको त्यही हो, टोयलेट। अनि सेसुत्ते, सेसुत्ते इम्निदा यसको अर्थ के होला नि? अघि तपाईँलाई मैले मुख धुनु भन्दाखेरि के भनिन्छ भन्दाखेरि सेसु आधा भनिन्छ भनेर चाहिँ धेरै धुनुवाला एउटा धुनु लेखाएको थिएँ, तपाईँले कपीमा टिप्नु भयो कि टिप्नु भएन? त्यही भएर सेसु भनेको अनुहार धुनु, सेसु। आधा भनेको पो धुनु, आधालाई हटाउन अब एकछिन, सेसु मात्रै सम्झौँ। सेसु तपाईँलाई सेसु पनि सिकाएँ मैले अघि, सेछक पनि सिकाएँ, सेछा पनि सिकाएँ। सेछा भनेको गाडी, गाडीलाई वास गर्ने, अब यहाँ आधा आयो भने गाडी धुनुहुन्छ। सेछक भनेको सबै थोक धुने हो, सित्ता भनेको पनि धुनु हो, सेसु भनेको अनुहार धुनु हो, सेसु आधा। यही सेसुमा चाहिँ पछाडिको दे भनेको टेबल हो, यो टेबल, टेबल भनेर जाने पछाडिको दे. साइसियोत भन्ने तपाईँलाई ग्रामर सिकाउन बाँकी छ, पछि सिकाउँछु मैले। साइसियोत भन्ने हुन्छ। साइसियोत भनेको के हो भने दुईवटा शब्दहरू, सेसु, सेसु भनेको धुने, धुने शब्द र पछाडिको ते भन्ने शब्द, दुईटा शब्द एकै ठाउँमा गाँसेर, कोरियाको दुईटा शब्द गाँसेर एकै ठाउँमा नयाँ शब्द बनाउनु पर्यो भने यो अघिल्लो शब्दमा लास्टमा फाचिम छैन भने एउटा स भन्ने फाचिम थपिदिनुपर्छ, अटोमेटिक थपिन्छ हो। यसलाई भन्छ साइसियोत भन्छ, यो पछि मैले सिकाउँछु। त्यही भएर सेसुत्ते भनेको अनुहार धुने, एउटा टेबल जस्तो भनेको क्या, यानि कि बेसन, अनुहार धुने बेसन हुन्छ नि, यसरी बिहान बिहान तपाईँ अनुहार धुनुहुन्छ नि, यसलाई भन्छ बेसन, बेसन हो भन्न खोजेको। तपाईँलाई यत्रो बेरसम्म अर्थ नबताइकन किन भनेको त भन्दा, ल खो भनेको के हो? यस्तो खालको खो, नाक प्लस मूल भनेको के हो? पानी। अब नाकको प्वालबाट बगेको पानीलाई हामीले सिगान भनिन्छ। कोरियनहरूले सिगान भन्न पर्यो भने यो खो एउटा शब्द र मूल भन्ने शब्दलाई गाँस्छन्। अब गाँस्दाखेरि मैले के भने, नियम के हुन्छ भने अघिल्लो शब्दमा फाचिम छैन भने, छ भने त समस्या छैन, छ भने छ ठिकै छ, फाचिम छैन भने यहाँ एउटा स एक्स्ट्रा जोड्छन् के, त्यसलाई खोनमुल भन्यो भने अब तपाईँले खोनमुल देख्नुभयो भने यो भनेको सिगान भन्न खोजेको, नाकबाट बगेको पानी। यसरी बन्छ शब्दहरू। यसरी गाँसिने, तलपट्टि गाँसिने शब्दलाई साइसियोत भन्छ। साइसियोत म पछि सिकाउँछु यो। परमिला थाहा थियो? साइसियोत तपाईँहरूलाई म पछि सिकाउँछु यो, पढ्दै जाँदाखेरि जानिन्छ यस्तो कुराहरू। त्यही भएर यहाँ पनि सेसुत्ते, सेसुतबाट, सेसुबाट आएको, सेसु भनेको अनुहार धुनु, यसमा एउटा साइसियोत थपियो, ते भनेको पछाडि एउटा टेबल सेबललाई भनिन्छ हामीले। छाकप्ते, छाकप, ल छाकप, छाकप भनेको काम, यसको पछाडि ते, ते भनेको टेबल। छाकप ते भनेको के अरे? काम गर्दा प्रयोग गर्ने टेबल। काम गर्दाखेरि हामीले चाहिँ जुन टेबलमा सामानहरू राखेर काम गरिन्छ, काम गर्दा प्रयोग गरिने टेबल भनिन्छ यसलाई। अब यहाँ किन स झुन्डेन सर भन्दा अलरेडी ब छ त, यहाँ स कहाँ झुन्डाउने ठाउँ नै छैन। फाचिम छ भन्दा ठिकै छ, फाचिम छैन भने स झुन्डाउने हो कि यहाँ, त्यही हो रुल। पछि आउँछ त्यो रुल, म पछि सिकाउँछु। अहिले मोटामोटी दिमागमा, तपाईँको दिमागमा राखेपछि पछि मैले सिकाउनेलाई ए अँ अस्ति नै तपाईँले भन्नुभएको थियो भने याद आउँछ के। ल त्यही भएर यो अरूको दायाँ बायाँ नजान्नेलाई यो चाहिँ तपाईँले अर्थ नबुझे घोकिदिनुहोस्, यो बेसन भन्न खोजेको बेसन हो भन्छ, यो बेसन होइन, बास सक्यो। यतापट्टि 4 नम्बरको रोज्नुहोस् त ल। अब ल उहाँले 2 रोज्नुभयो, 2 अरू ल म बताउँछु 4 नम्बरको। ल हेर्नुहोस् यता, फोक्फो भनेको झरना भन्न खोजेको, झरना, झरना त थाहा नि हामीलाई, यसो माथि छाँगाबाट खस्छ नि पानी, झरना। फोक्फो रुल खुग्याङ हाको इस्मिता, खुग्याङ हादा भनेको अवलोकन गर्नु हो, खल्लाम हादा भनेको नि अवलोकन गर्नु हो। फरक के छ त? खल्लाम हादा भनेको औपचारिक रूपमा पैसा तिरेर फर्मल्ली टिकट काटेर अवलोकन गर्नु, खुग्याङ हादा भनेको इनफर्मल, त्यत्तिकै पैसा सैसा नतिरिकन त्यत्तिकै हेर्नु। तपाईँले यो माथितिर यसो मौलाकालीका डाँडातिर पहाडहरू हेर्दा तपाईँलाई पैसा तिर्नुपर्छ? पर्दैन, त्यो खुग्याङ आधा भन्छ त्यसलाई। अब तपाईँ म्युजियममा जानुभयो, केही भित्र जानुभयो, फिल्म हलभित्र अथवा केही हेर्न जानुभयो भने त्यहाँभित्र जाँदा त टिकट काटेर हेर्न पर्यो, त्यसलाई भन्छ खल्लाम आधा है।
ल, फोक्फोरुल खुग्याङ हाको इस्मिता झरना अवलोकन गरिरहेको छ अरे, झरना त अवलोकन गरेको छैन यो मान्छेले, यो मिलेन। थोङमुल वन भनेको चिडिया खाना, जू भन्छ यसलाई, किनकि थोङमुल भनेकै जनावर हो। टिप्नुहोस् यो, टिप्नुहोस्, थोङमुल भनेको जनावर, जनावर, वन भनेको त्यो बस्ने ठाउँ, त्यही भएर पछाडि वन गाँसेको, वन गाँसिँदाखेरि चिडियाखाना बनेको दुईटा गाँसेर। अब अर्को शब्द यहाँ फाङमुलग्वान, फाङमुलग्वान छ। यो फाङमुलग्वान भनेको म्युजियम, सङ्ग्रहालय हो। जान्नुहुन्न भने यो पनि टिप्नु, सङ्ग्रहालय, सङ्ग्रहालय। नेपालीमा लेख्दा मिस्टेक होला, त्यो आफै सचाउनु होला, मलाई नेपाली खासै त्यस्तो चाहिँ मिस्टेक भइरहन्छ। फाङमुलग्वान, फाक यहाँ लेख्दा फाक भने नि मुखले भन्दा कोरियनहरूले फाङ भन्छन्, फाङमुलग्वान भन्छन्, तपाईँले फाक भने नि केही बिग्रेन। फाकमुलग्वान भनेको सङ्ग्रहालय। अब अर्को चाहिँ मिसुल, मिसुलग्वान पनि सिकाइदिइहाल्छु मैले। मिसुलग्वान भनेको कसैलाई थाहा छ? यो आर्ट ग्यालेरी भन्छ यसलाई, आर्ट ग्यालरी, आर्ट ग्यालरी, यानि कि पेन्टरहरूले पेन्टिङ गरेका हुन्छन्, त्यो पेन्टिङ गरेको चाहिँ ठ्याक्क प्रदर्शन गरेर भित्ता भित्तामा सर्लक्क पेन्ट गरेको राख्छन्। मान्छेहरूले यसरी पेन्टिङ हेर्दै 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 हिँड्छन्। त्यो भनेको सङ्ग्रहालय हेरे होइन, त्यो पेन्टिङ हेरे हो, आर्ट ग्यालरी, त्यसलाई भन्छ मिसुल ग्वान। ग्वानको नछुटे चाहिँ ग्वान भन्छ। त्यही भएर तपाईँले जान्नुपर्ने फाङमुल ग्वान, मिसुल ग्वान अथवा थोङमुल वन। यहाँ चाहिँ ग्वान प्राय जोडिँदैन, वन जोडिन्छ, थोङमुल वन। थोङमुल भनेकै जनावर हो, त्यही भएर चिडियाखाना। म तिनवटा शब्द सिकाइदिएँ, एउटा चिडियाखाना, एउटा सङ्ग्रहालय, एउटा आर्ट ग्यालेरी। ल, थोङमुल वनुल खल्लाम हागो इसुम्निदा, यो चिडियाखाना अवलोकन गरेको छ। चिडियाखानामा त टिकट काटेर जाने हो, त्यही भएर यहाँ खल्लाम लाग्यो, खल्लाम हागो इसुम्निदा अवलोकन। यसले चिडियाखाना नै हेरेको, किनकि यहाँ जनावर छ नि, जनावर भनेपछि चिडियाखाना भनेर बुझ्न पर्यो नि त है। जतिवटा सुकै जनावर हो नि, यहाँ जनावर त भिडभाडै देखाएको, तर जे भने जनावर हेरेपछि चिडियाखानामा हेरेको हो भनेर बुझ्न पर्यो चाहिँ। यो 2 नम्बरको मिल्यो। 3 नम्बरको उन्दोङ खेङ्गी रोल फोको इस्मिता, उन्दोङ खेङ्गी म्याच के गेमको, गेम प्रतियोगिता। उन्दोङ भनेको खेल पनि हो, एक्सर्साइज मात्रै होइन, खेल। खेङ्गी भनेको प्रतियोगिता, त्यही भएर उन्दोङ खेङ्गी रोल फोको इस्मिता खेल प्रतियोगिता, फुटबल म्याच होला, कहिले क्रिकेट म्याच होला, यस्तो खालको म्याच हेरिरहेको छ अरे। म्याच हेरे त यसले होइन। अनि फाङमुलग्वान भनेको यो सङ्ग्रहालय, सङ्ग्रहालय फाङमुलग्वानुल खल्लामाको इस्मिता सङ्ग्रहालय हेरिरहेको छ पनि होइन, यानि कि चिडियाखाना हेरिरहेको छ हो। 2 नम्बर मिल्छ, अरू मिल्दैन। मिनिङ घोक्नु सजिलो हुन्छ, पहिला मिनिङ घोक्दै जानु होला है। अब लागौँ 5 र 6। ल 5 र 6 के भनेको क्वेसनले? फिसुदान माल, एउटै अर्थ दिने शब्द। त्यसो भए 5 नम्बरको के होला? औको अर्थ के हुन्छ? ज्यादै, धेरै, अत्याधिक। मोसुप, मोसुप भनेको आकृति। नोनियन बुढेसकाल, गुड, बुढापाका, बुढेसकाल, बुढेसकाल। छौसोनियन आयो भने के हुन्छ नि? छौसोनियन भनेको युथहरू, छौसो भनेको सरसफाइ, त्यसमा फेरि नेन जोड्यो भने छौसोनियन आयो भने एकदम युथ, युवा भन्ने अर्थ, युवा, यो चाहिँ नोनियन बुढेसकाल। मुछक, मुछक भनेको नि असाध्यै, मलाई त असाध्यै मनपर्छ, असाध्यै भनेकै ज्यादै हो, एउटै हो कुरा, त्यही भएर यो मिल्ने देखियो। अनि फोजोन, फोजोन थोइदा संरक्षण गर्नु हो नि, फोजन भनेको संरक्षण, संरक्षण। तपाईँको छङ्गुमा फोजन थोइदा भन्ने शब्दहरू आएको छ, फोजन थोयसयो, फलानु फलानु चिजहरूलाई चाहिँ फोजन थोयसयो संरक्षण गरिएको छ भनेर आउँछ। 3 नम्बरको मिल्यो, अरू मिलेन। 6 नम्बर सुकबाक आधा, सुकबाक भनेको के हो? बसोबास, बसोबासै हो यो, आवासको बस्ने ठाउँ खोज्दै खोज्दै जानुभयो तपाईँले, बसोबास, बसोबास गर्नु। त्यसो भए बसोबास गर्नु हो भने मुक्ता, यो मुक्ता भनेको के हो? बाँध्नु। ओके, यहाँ कन्फ्युजन आउने, यसलाई रोज्न पाइएन। यो मुक्ता भनेको यो चाहिँ बसोबास हो, बल्ल बस्नु, बास बस्नु, के बास बसेको छ नि त तपाईँको किताबमा, बास बस्नु। त्यही भएर सुकबाक आधा र मुक्ता सेम भयो।
फ्योरुल सादा टिकट किन्नुभयो, छिमुल सादा यो खालको डबल स भएपछि प्याकिङ गर्नुभयो। यो प्याकिङ गर्नु, यो टिकट किन्नु, यो त तपाईँको किताबमै भएका शब्द, यसलाई लेख्नै परेन नेपालीमा, किन लेख्ने हो र? अब 7 र 8 ले के भन्छ? ख्वानके इन्नुन गसुन सम्बन्धित कुरा रोज्न पर्ने भयो। अब त्यसो भए मिनसोक छोन, मिनसोक छोन भने के हो? यसको नेपाली अर्थ प्राचीन गाउँ होइन? प्राचीन गाउँ हो नि, किताबमै छ नि प्राचीन गाउँ। मिसोक छोन प्राचीन गाउँ हो भने छ्वासिक मुनुवा, यसको नेपाली अर्थ के अरे? जमानामा पढेका शब्दहरू दिएको मैले कतिको सम्झिनुहुन्छ भनेर सबै बिर्सिनु। भुइँमा बस्ने संस्कृति, भुइँमा बस्ने संस्कृति भन्ने अर्थ लाग्छ। खेजुङ खेथोङ सार्वजनिक भन्ने हुन्छ नि, सार्वजनिक यातायात, सार्वजनिक यातायात टिप्नु होला, मैले अक्षर लेख्न झ्याउलाएँ। अनि सिनाङ सेङवाल धार्मिक जीवन, तपाईँको छङ्गोमा धर्म सर्मकोमा छ सिनाङ सेङवाल धार्मिक जीवनहरू। क्याथोलिकहरूले चाहिँ साङदाङमा गएर चाहिँ धार्मिक जीवन बिताउने गर्छन्। अनि फेरि अर्को खितोक्योहरूले चाहिँ ख्योइमा गएर धार्मिक जीवन बिताउने गर्छन् भन्दा त्यहाँनिर कहीँ न कहीँ छ यो कुनै कुन चाहिँमा हो। अब मैले त्यो पढाएको छु धार्मिक जीवन है, पढाउन चाहिँ पढाएको छु कहीँ। अनि योहेङजी नि, योहेङजीको अर्थ के हो? योहेङ भनेको भ्रमण, लास्टको जी भनेको ठाउँ, भ्रमण ठाउँ, भ्रमण गर्न सकिने खालका ठाउँ। यसलाई के भने नेपालीमा भ्रमण योग्य ठाउँ अथवा भ्रमण ठाउँ। ल भ्रमण स्थल के? स्थल भनेपछि त भयो त। ल भ्रमण स्थल, ओके। ल अब प्राचीन गाउँ भनेको चाहिँ भुइँमा बस्ने संस्कृति पनि होइन, सार्वजनिक यातायात पनि होइन, प्राचीन गाउँ भनेको धार्मिक जीवन धर्मसँग पनि सम्बन्धित छैन भनेपछि यो भ्रमण स्थल रहेछ नि त। मान्छेहरू प्राचीन गाउँहरूमा खोज्दै खोज्दै जाँदा रहेछन्। तपाईँको त्यो किताबको अहि इबन हेर्नु त त्यहाँ के देखा शीर्षक? प्राचीन गाउँको माथि शीर्षक के देखा? अहि इबन। टाइटल के तपाईँलाई टाइटलै हेर्नु न कहिले पनि, अनि इक्जाममा कसरी आउँछ अनि विध्वंसै हुन्छ। योहेङजी खोल्ने अहि देख, त्यो भनेको योहेङजी भ्रमण स्थलसँग सम्बन्धित शब्दावली भनेर त्यो भित्र चाहिँ यो शब्द दिएको छ। यसको उत्तर योहेङजी भयो। किन भयो योहेङजी भनेर कन्फ्युजन आउने, किन भयो? त्यो अहि इबनमा टाइटलमै भनेको छ। ल 8 नम्बर खेङबोकगुङ, खेङबोक दरबार। खेङबोक दरबार भने योसँग सम्बन्धित शब्दहरू के होला त? ल छाकपजाङ काम गर्ने ठाउँ भन्छ है, छाकप भनेको काम, जाङ भनेको ठाउँ, छाकपजाङ हो यो काम गर्ने ठाउँ भन्न खोजेको यो होइन। अनि मुनहुवायुसान सांस्कृतिक सम्पदा, खेङबोक दरबार भनेको सांस्कृतिक सम्पदा हो कोरियाको, मुनहुवायुसान हो नि त सांस्कृतिक सम्पदाको बारेमा पढ्नु भयो नि त छङ्बोमा, त्यही भएर यो सांस्कृतिक सम्पदा हो कोरियाको। ख्युचङ सुदान सवारी साधन, सवारी साधन भन्न खोजेको यो होइन, साधन पनि लेख्नु होला यहाँ। अनि ख्वाङयक्सी भनेको के हो नि? कोरियामा 6वटा ख्वाङयक्सी, एउटा थुकबेल्सी, महानगरपालिका युक्त सहर। यहाँ महानगरपालिका युक्त सहर भनेर जान्नु पर्यो सहर, किनकि यो थोसीको सियाको लास्टमा ख्वाङयक्सी। पढाइसकेको यो दोस्रो च्याप्टर तेस्रो च्याप्टरतिरका शब्द सबै मैले तपाईँलाई नजानेको शब्द दिएकै छैन। धार्मिक पनि पढाएको छु, यो सवारी साधन पनि पढाएको छु, सबै पढाएको शब्द कतिको याद छ भनेर हालिदिएको यहाँ अप्सनमा। पढेका शब्द अप्सनमा आउँदाखेरि नि मेसो पाउनु भएन भने त बर्बाद भइहाल्यो नि त। यो त पढेका शब्द हुन्, पढ्न बाँकी रहेका शब्द हालेको भए पो त अनि। त्यही भएर यसको उत्तर कुन भयो? मुनवाई युसान सांस्कृतिक सम्पदा, किनकि छङ्बोमा हामीले सांस्कृतिक सम्पदामै पढेछौँ यो। एकचोटि फेरि छङ्बो दोहोऱ्याएर हेर्नु त, त्यहाँ दरबारहरूको नाम, दरबारको चित्रै छ सुरुमै ठुलो चित्र, यो खेङबोक गुङ, खेङबोक दरबारकै सुरुमा चित्र देखा। सांस्कृतिक सम्पदा भनेको त्यो चित्रै देखा यसको त, यो मुनवाई युसानै हो। थामुल मुवासे तेहान सलमेङिमनिका मुवासे तेहान के को बारेमा चाहिँ वर्णन हो भन्छ। मुवासे तेहान खुरिन्जी पनि भन्छ कहिलेकाहीँ, मुवासे तेहान सलम्याङिमनिका, मुवासे तेहान खुरिन्जी खुरिसिप्सियो, जसरी भने पनि कुरा एउटै हो। के को बारेमा हरप हो, के को बारेमा व्याख्या हो, जे भने नि। ल 9 नम्बरले के को बारेमा व्याख्या गरिरहेको छ? यहेङ हालते भ्रमण गर्ने बेलामा छन्मुन सुकबाक अप्सो एस। छन्मुन भनेको विशेष, सुकबाक अप्सो भनेको यो बसोबास गर्ने व्यावसायिक ठाउँ भन्न खोजेको। मैले यसको मिनिङ लेखिदिन्छु। छन्मुन भनेको विशेष लेख्नु होला, विशेष। सुकबाक मात्रै, सुकबाक र सुक्सो आयो भने के हो? आवास, बसोबास गर्ने ठाउँ। सुकबाक अथवा सुक्सो भन्यो भने बसोबास गर्ने ठाउँ, बसोबास, बसोबास आएको है। अनि यो अप्सो, अप, अप भनेको व्यवसाय हो, सो भनेको ठाउँ हो, त्यही भएर व्यावसायिक ठाउँ भन्न खोजेको यसको अर्थ हुन्छ व्यावसायिक ठाउँ, व्यावसायिक ठाउँ है। अब यहाँ भयो योहेङ हाल्थे भ्रमण गर्ने बेलामा छन्मुन विशेष सुकबाक अप्सो, यो बसोबास गर्ने व्यावसायिक ठाउँ, यानि कि होटल सोटेल आदि इत्यादि हुन्छ, त्यस्ता खालका व्यावसायिक ठाउँ, बसोबासको लागि मिलाएको व्यावसायिक ठाउँ, आवास मान्छे बस्न भनेर मिलाएको व्यावसायिक ठाउँ। ठाउँमा चाहिँ यसा भनेकोमा मुक्जियानको त्यहाँ नबसेर, मुक्ता भनेको बसोबास गर्नु सुत्नु हो, त्यहाँ नसुतेर, इल्बान साधारण भन्ने अर्थ लाग्छ इल्बानको। साधारण खालको चाहिँ खाजङ छिपेछ, खाजङ भनेको घर्यासी, छिप भनेको घर, यानि कि घर्यासी घर, यानि कि घर्यासी खालको त्यस्तो खालको आवास। यसमा फोनुल्नेको पैसा तिरेर सुकबाक हाल्छु इद्दोरोक बसोबास गर्न सकिने गरी, इद्दोरोक भनेको ने गरी, डट डट ने गरी बसोबास गर्न सकिने गरी, सुकबाक हाल्छु इद्दोरोक बसोबास गर्न सकिने गरी। सिसरुल, सिसल भनेको फ्यासिलिटी सुविधा, त्यही भएर यसको अर्थ सुविधा भनेर जान्न पर्यो। सिसरुल खाछुन छिप इम्निदा, खाछुन छिप इम्निदा यानि कि खाछुदा भनेको तयार गर्नु, सुसज्जित गर्नु हो। यहाँ पनि यो पनि टिप्नु न, पहिला पहिला पनि टिपाइरहेको यो खाछुदा। खाछुदा भनेको चाहिँ तयार पार्नु अथवा सुसज्जित गर्नु, एकदमै त्यहाँ चिरच्याट्टा गरेर मिलाउनु। तपाईँले तयार पार्नु मात्रै लेख्दा नि हुन्छ, सुसज्जित पनि बुझ्नुहुन्न फेरि नेपालीबाट भन्दाखेरि। त्यही भएर सिसरुल खाछुन सुसज्जित गरिएको, त्यसरी तयार पारिएको छिप इम्निदा घर हो अरे। यसले के भन्यो भने यहेङ हालते भ्रमण गर्ने बेलामा छन्मुन सुकबाक अप्सो एस विशेष चाहिँ बसोबास गर्नको लागि मिलाइएको आवश्यक ठाउँ, व्यावसायिक ठाउँ, यस्तो विशेष व्यावसायिक ठाउँ यसमा चाहिँ मुक्जी आनको त्यहाँ बसोबास नगरेर इल्बान खाजङ छिप साधारण खालको चाहिँ घर्यासी घरमा यसमा चाहिँ थोनुल्नेको पैसा तिरेर सुकबाक हाल्छु इदोरोक बसोबास गर्न सक्ने गरी सिसरुल फ्यासिलिटीलाई चाहिँ खाछुन छिप इम्निदा तयार पारिएको घर हो अरे। मिनबाक, मिनबाक भनेको होमस्टे, मिनबाक होमस्टे हो। तपाईँ मगर गाउँतिर, राई लिम्बू गाउँतिर जानुभयो त्यहाँ ठुल्ठुला होटल हुँदैनन्, आफ्नै घरमा हो, तर पाहुना आउने भएपछि अलिकति बेड सेड राम्रो गराइन्छन्, चिरच्याट्ट त्यहाँ सुविधाहरू ट्याक्क दिन्छन्, त्यही हो। आफूहरूले चाहिँ आफूहरू भुइँमा सुते पनि पाहुनाहरू भनेपछि त्यहाँ अलिकति केही न केही त हुन पऱ्यो नि, त्यस्तो खालको सुविधाहरू चाहिँ हुन्छ, तर घर चाहिँ घरै हो त्यो। त्यही भएर मिनबाक मिल्यो यसको उत्तर। यो मिनबाकको बारेमा भने अहिले, होटेलको बारेमा भने होइन। खोन्दो भनेको मेम्बरसिप रिसोर्ट भन्छ, यो ठुलो खालको रिसोर्ट भन्ने अर्थमा बुझिन्छ, यो पनि होइन। र युसु होसुथेल भनेको, युसु भनेको युथ, होसुथेल भनेको होस्टेल, युथ यानि कि टिनेजका मान्छेहरूलाई युथ भनिन्छ नि, युसु होस्टेल, यो चाहिँ युसु होस्टेल पनि होइन। अब लागौँ 10 नम्बर। तपाईँलाई एक्जाममा यही आइदियो भने बर्बाद हुन्छ कि, त्यही भएर जान्न पर्यो। एक्जाममा आइरहने क्वेसन हो, पहिला पहिला आउँथ्यो यो, विगतका दिनमा आएको। सर मिनबागको बारेमा यसो मुवासे त्यहाँ खुरिन्जी त मिनबागको बारेमा आएको थियो भनेर भन्थे विद्यार्थीहरूले, त्यही भएर पहिला पहिला आउने क्वेसन हो। 10 नम्बर नआएको क्वेसन हो, आएको क्वेसन हो यो। 10 नम्बरमा के भने ल हेर्नु त यहाँ, यहेङ हानुन छङ्सोनियन दोरी भ्रमण गर्ने। छङ्सोनियन भनेको के हो? अघि तपाईँले एउटा शब्द नोनियनको बारेमा त भन्नुभयो, छङ्सोनियन जवान, भ्रमण गर्ने जवान, युथ भन्न खोजेको यो युथ, यसको अर्थ भयो अङ्ग्रेजीबाट भन्दाखेरि युथ यानि कि जवानहरू।
청소년들이 युथहरू, दुल भनेको हरूले छगुन फियोङ उरो, यो मान्था भनेको धेरै हुनु हो, मान्था धेरै हुनु। मान्थाको ठ्याक्कै अपोजिट भनेको छक्ता हुन्छ, छक्ता भनेको थोरै हुनु। फियोङ उरो खर्चद्वारा मुकुलसु इन्नुन बसोबास गर्न सक्ने, मुक्ता भनेको बसोबास बस्नु, बस्न सक्ने। खुक्जेजक सुकबाक सिसल इम्निदा, खुक्जेजक बुझ्न पर्यो होला। खुक्जेजक भनेको अन्तर्राष्ट्रिय भन्न खोजेको, अन्तर्राष्ट्रिय स्तरको सुकबाक आवास गर्ने सिसल फेसिलिटी इम्निदा हो भन्छ है। त्यस्तो खालको बसोबास गर्ने ठाउँ हो, फेसिलिटी भएको ठाउँ हो, अन्तर्राष्ट्रिय स्तरको फेसिलिटी भएको त्यस्तो खालको बसोबास गर्न सक्ने ठाउँ हो भन्छ। यो खुक्जे खोङाङ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर तपाईँले जान्नुभयो कि खुक्जे खोङहाङ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर इन्छनको बारेमा जमानामा पढाउँदाखेरि पढाएको। त्यही भएर खुक्जे भनेको अन्तर्राष्ट्रिय, खुक्जे जग अन्तर्राष्ट्रिय रूपमा भनेर बुझ्न सकिन्छ तपाईँले। जग आउँछ प्रायः चाहिँ यक्सा जग, हेन्दे जग, जकिन यस्तो शब्दहरू आउँछ। त्यही भएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ बसोबास गर्न सक्ने फेसिलिटी भएको ठाउँ हो भन्छ भने मिनबाग भनेको त सामान्य घर एउटा होमस्टे हो, अन्तर्राष्ट्रिय स्तरको फेसिलिटी त्यहाँ के हुने हो र होटेलको कुरै भएन यहाँ। यहाँ चाहिँ यहाँ छङ्सोनियन आएको छ, युथ भने युथ भनेपछि सबैलाई काट्दैन, युथ भन्ने बित्तिकै युसु होसुथेल। छङ्सोनियनबाटै स्पष्ट हुन्छ, छङ्सोनियन दुरी भने छङ्सोनियन, छङ्सोनियन युथहरू जवानहरू भन्ने बित्तिकै युसु होस्टेलतिर जाने, सिधै अरू केही जान्नै पर्दैन यहाँ। यसमा कहीँ न कहीँ छङ्सोनियन आउँछ। इक्जाममा लास्टमा फाइनलमा 60वटा च्याप्टर जानिसकेपछि इक्जाममा सोध्ने नै यस्तै खालको क्वेसन हो। मसेद्यान खुरिन्ची एउटा न एउटा क्वेसन त सोध्छ सोध्छ, केही न केही लेख्दै आउँछ के को बारेमा भनेर सोध्छ सोध्छ। अब यहाँ तपाईँलाई अरू अरूको बारेमा किन नलेखेको त भन्दा यो च्याप्टरमा हामीले पढेकै यही हो नि त, जे पढ्यो त्यसको बारेमा सिकाउनु पर्यो नि त। पछि पछि पिलासको बारेमा, रेन्चीको बारेमा अरू अरू पढ्दै जाँदाखेरि फेरि त्यसको बारेमा नि सर लेखिदिएर अनि अप्सनमा पिलास रेन्ची भनेर दिउँला। फेरि यो च्याप्टरबाट तपाईँलाई सोध्न सक्ने भनेको पटक पटक यो एक दुईचोटि यो पनि सोधेछ, एक दुईचोटि यो पनि सोधेछ, त्यही भएर यो दुईटा राखिदिएको मैले। यो सोधिरह। सम्झिने के हो, युसु होसुथेलमा छङ्सोनियन आएको हुन्छ। यहाँ चाहिँ एकदमै इल्बान खाजङछिप साधारण खालको घरायसी घर भनेर आउँछ, यो मिनबागमा आएको हुन्छ। बस यति दुईटा सम्झिनु भयो भने नि उत्तर रोज्न सक्नुहुन्छ। यो आइरह मिनबागको बारेमा नि योभन्दा अगाडिका इक्जामहरूमा मोसेत्यान खुरिन्जी सोधेको थियो, यो युसु होस्टेलको बारेमा नि सोधेको थियो, त्यही भएर मैले दुईटा राखिदिएको यहाँ, नत्र राखिदिन्थेन। ल अब 11 र 12 बिनखान खाली ठाउँ। 11 नम्बरले के भन्यो, सकुलामे इन्नुन, सकुलाम भनेको गुम्बाको नाम हो नि, होइन र? फुलगुक्सा सकुलाम भनेको चाहिँ सिल्लाहरूले खेङजुमा राजधानी गराएर बसेका थिए, त्यहाँ भएको गुम्बाहरूको नाम होइन। छङ्गोमा छ, पढ्या हो सकुलाम फुलगुक्सा पढ्या हो। सकुलाम ए इन्नुन, सकुलाम भनेको गुम्बामा रहेको। फुलसाङ्गुल, फुलसाङ भनेको बुद्धको मूर्ति, फुलसाङ्गुल थोङ्गाय बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे, सिल्ला मान्छेहरूको जमानामा सिल्ला वंशको जुन शासन थियो त्यो सिल्ला वंशका मान्छेहरूको डट डट भने डट डट। खिसुल गुवा, खिसुल भनेको के हो? सिप। अनि एसुल भनेको के हो? कला। त्यही भएर खिसुल गुवा एसुल जग, सिप र कलात्मक, एसुल जग, जग आसी मक आयो कलात्मक। यक्सा जग, यक्सा जकिन ऐतिहासिक, हेन्दे जग, हेन्दे जकिन आधुनिक, खिसुल जग कलात्मक जग यसरी आउँछ है। त्यसलाई चाहिँ त्यसरी बुझ्ने हो। यहाँ पनि खुक्जे जग, खुक्जे भनेको अन्तर्राष्ट्रिय, जग भनेपछि अन्तर्राष्ट्रिय रूपमा बुझ्ने हो, अर्थ आउने हो। त्यही भएर खिसुल गुवा एसुल जग खामगाकुल एफोल्सु इस्मनिदा, सिप र कलात्मक अनुभूतिलाई खामगाक र खामजङ एउटै हो। खामगाक is equal खामजङ, खामजङ। त्यही भएर यो भनेको अनुभूति, फिलिङ गर्ने कुरा, अनुभूति, यसरी जान्ने हो खामजङ। फेरि यो गोलोलाई हटाएर चाहिँ तपाईँले फेरि यसरी खामजन लेख्नुभयो भने खामजन भनेको त करेन्ट, बिजुलीको झड्का हुन्छ नि फेरि है, करेन्ट लाग्यो भन्न पर्यो भने खामजन हुन्छ फेरि। खामजङ, यहाँ जङ लेखेको छु, खामगाक is equal खामजङ, यानि कि अनुभूति। त्यही भएर यसको अर्थ यहाँ अलि मेटेर सिकाइन्छ। खिसुलगुवा एसुल जग खामगाकुल, सिप र कलात्मक अनुभूतिलाई एफोल्सु इस्मनिदा निहालेर हेर्न सकिन्छ भनेको।
एत्फोदा निहालेर हेर्नु, त्यही भएर एफोल्सो इस्मिदा निहालेर हेर्न सकिन्छ। ल सकुलामे इनुन सकुलाममा भएको फुलसाङ्गुल थोङ्गाय बुद्धको मूर्ति मार्फत चाहिँ सिल्ला सारामदुरे सिल्ला मान्छेहरूको चाहिँ डट डट सिप तथा कलालाई चाहिँ निहालेर हेर्न सकिन्छ, कलात्मक अनुभूतिलाई निहालेर हेर्न सकिन्छ भन्यो। कस्तो खालको सिप अथवा कस्तो खालको कलालाई निहालेर हेर्न सकिन्छ त नि? ल फेङबमहान, फेङबमहान भनेको एकदमै कमन, अर्डिनरी, सामान्य, सामान्य खालको भन्न खोजेको यो सामान्य, सामान्य तिनीहरूको सिम्पल खालको, एकदम साधारण अर्डिनरी खालको, नर्मल खालको, अर्डिनरी टाइपको चाहिँ त्यस्तो खालको सिप तथा कलालाई चाहिँ निहालेर हेर्न सकिन्छ अरे यसको अर्थ। अनि यल्दुङहान घटिया भन्न खोजेको, एकदमै घटिया छ भनेको निम्न स्तरको, यसलाई अलि राम्रो शब्दमा भनौँ ल, निम्न स्तरको भनेर अलि यो राम्रो शब्द भयो। यल्दुङहान निम्न स्तरको, त्यहाँ सिल्ला मान्छेहरूको चाहिँ एकदमै घटिया खालको चाहिँ तिनीहरूको सिप र कलालाई चाहिँ हेर्न सकिन्छ भन्ने अर्थ लाग्यो यसको। तुयनान भनेको उत्कृष्ट, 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 तिनीहरूको चाहिँ सिल्ला मान्छेहरूको उत्कृष्ट सिप तथा कलात्मक अनुभूतिलाई निहालेर हेर्न सकिन्छ भनेर भर्ने हो कि। अथवा थाङ्गुइसङ, थाङ्गुइसङ भनेको बाध्यता, बाध्यता, फिरोसङ भनेको आवश्यकता, थाङ्गुइसङ भनेको बाध्यता। मैले जमानामा सिकाएको छु, कतिको सम्झिनुहुन्छ। अब उनीहरूको बाध्यता, बाध्यतात्मक त्यस्तो बाध्यतावाला चाहिँ सिप तथा कलालाई निहालेर हेर्न सकिन्छ। कुन चाहिँ मिल्ला? ल मिल्छ 3 नम्बरको तुयनान भन्ने मिल्छ। अब तपाईँले यो मेसै पाउनुहुन्न, यो चाहिँ तपाईँको किताबबाट हुबहु कपी गरेर राखेको, छङ्बोको लाइन कपी गरेर यहाँ दिएको, कहाँनिरको कपी गरेर दिएको म देखाइदिन्छु अब तपाईँलाई। ल छङ्बो, यो मैले कहीँबाट केही दिएँ होइन, तपाईँको किताबको, यो किताबको जहाँको पनि जे पनि सोध्न सक्छ एक्जाममा, जहाँको जे पनि सोध्न सक्छ है। ल 12 नम्बरको अन्तिमको हेरौँ नि त। ल 12 नम्बरको इजी छ। फुमोनिम के छ अभिभावक चाहिँ ओनुल आज यदल सिए फेरो 8 बजे पानी जहाजद्वारा हान्गुके ओसिमनिदा कोरिया आइसिनुहुन्छ। ओसिदा सम्मानजनक। गार्जेनहरू बुबा आमा चाहिँ फुमोनिम के छ बुबा आमा चाहिँ अनुल यदल सिए आज 8 बजे फेरो पानी जहाजद्वारा हान्गुके ओसिमनिदा कोरिया आइसिनुहुन्छ। खुरेछ त्यसैले फुमोनिमुल माजुङ हारा, माजुङ हादा भनेको लिन जानु, रिसिभ गर्न जानु। माजुङ हादा भनेको कुनै पनि मान्छेलाई रिसिभ गर्न, तपाईँको विदेशबाट मान्छे आयो भनेपछि एयरपोर्ट जान्छ नि मान्छेहरू रिसिभ गर्न काठमाडौँ हो। माजुङ हादा भनेको रिसिभ गर्न जानु, यसलाई रिसिभ गर्न जानु, लिन जानु, लिन पनि भन्न सक्नुहुन्छ, कुनै मान्छेलाई लिन जाने है। फेरि तरकारी लिन बजारमा जानेलाई चाहिँ माजुङ हादा भन्दैन नि, तरकारी लिन गएँ भन्दा माजुङ हादा हुँदैन, लिन जानु मात्रै भनेर नि भएन नि त, रिसिभ गर्न जाने, कुनै आएको मान्छे आफ्नो मान्छेलाई रिसिभ गर्न जाने हो। त्यही भएर खुरेछ त्यसैले फुबनिमुल गार्जेनहरूलाई बुबा आमालाई माजुङ हार रिसिभ गर्न, र उर भनेको न हामीले लास्टमा अघि 15 नम्बर व्याकरणमा नै पढेको थियौँ, रिसिभ गर्न छिगुम भनेको अहिले। डट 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 ए खानुन खिर्मिदा डट डटमा जाने बाटोमा छु अरे के, डट डट जाने तर्फ त्यो जाँदैछु भन्न खोजेको। ल लिन डट डटतिर जाँदैछु अरे, डट डटतिर जाँदैछ अरे यो डट डट ए खानुन डट डटमा जाने खिरिमिदा बाटोमा छु भन्न खोजेको है। त्यही भएर डट डटमा जाने बाटोमा छु यानि कि डट डटतिर जाँदैछु। ल बुबा आमा 8 बजे पानी जहाजद्वारा कोरिया आइसिनुहुन्छ, त्यसैले बुबा आमाले लिन चाहिँ जाँदैछु। कतातिर जाँदैछ त? खोङजाङ। खोङजाङ भनेको के हो? कारखाना। ल कारखानातिर जाँदैछ कि खोङाङ एयरपोर्ट, एयरपोर्टतिर जाँदैछ कि उछेको हुलाक, हुलाकतिर जाँदैछ कि हाङ्गु। हाङ्गु भनेको बन्दरगाह भनिन्छ, बन्दरगाह पनि हाम्रो नेपालमा नभएर बुझ्न गाह्रो हुन्छ फेरि, बन्दरगाह भनिन्छ। बन्दरगाह भनेको पानी जहाज बिसाउने ठाउँ। ल कतातिर जाँदैछु भन्ला यसले? हाङ्गु, हाङ्गु बन्दरगाहतिर जाँदैछु भन्ला। त्यही भएर यो हाङ्गु जान्न पर्यो।
कारखानातिर जाने कुरा नै भएन, एयरपोर्टतिर लिने हवाईजहाज। यहाँ फेरि फेरो भनेको कारणले गर्दा तपाईँ त्यो रोज्नु भएको। यहाँ बिहेङ्गिरो फी हेङ्गिरो भनेर यसको सट्टामा आएको भए के हुन्थ्यो? बुबामा आज 8 बजे हवाईजहाजद्वारा कोरिया आइसिनुहुन्छ, आउँदै हुनुहुन्छ, त्यसैले म लिन फलान ठाउँतिर जाँदैछु भनेको फेरि खोङ्गाङ हुन्थ्यो एन्सर। त्यही भएर अहिले मैले प्र्याक्टिस गराउँदा तपाईँलाई यो रोजेँ सिकाएँ, तपाईँको हुबहु यही क्वेसन आयो, ए सरले त यो सिकाएकै क्वेसन आयो भनेर सिधै चाहिँ फेरि हाङ्गु हाङ्गु रोज्ने होइन। उहाँ केद्वारा, यहाँ पानी जहाजद्वारा आउँदैछ कि हवाईजहाजद्वारा आउँदैछ, यहाँ एउटा शब्द फरक पर्न सक्छ। यो शब्द हेरेर बल्ल रोज्नु होला उत्तर रोज्दाखेरि। ल, यति पढेपछि 17 च्याप्टर सकियो। भोलिदेखिबाट हामीले 18 च्याप्टर सुरु गर्छौँ। 18 च्याप्टरमा पनि विभिन्न खालका दुईवटा ग्रामरहरूलाई पनि डिटेलमा पढ्नुपर्छ, शब्दावलीहरू घोक्नुपर्छ। अनि लास्टमा पुगेपछि छङ्गो र छङ्गो पछि फेरि 18 च्याप्टरमा पनि एक्स्ट्रा क्वेसनहरू यसरी नै।